सो आवाज दाइ, आराम हुनुहुन्छ?
सन्चै छु यार, के छ तिम्रो हालखबर?
I'm good too. सुरु गर्नुभन्दा सुरुमा चाहिँ म के तपाईँसँग कसरी मैले कनेक्ट भएँ अनि कसरी चिनेँ भन्नेबाट सुरु गर्छु होइन। मैले 2016मा जब मैले आफूले पनि युट्युब सुरु गरेँ, त्यो बेला नेपालमा चाहिँ क्वालिटी कन्टेन्ट के हुन्छ भन्दाखेरि मैले च्यानल आरबिटीको उदाहरण दिन्थेँ क्या प्राय होइन। त्यसमा me and my guitar, Nepal reacts. त्यति बेला मैले अनुप सापकोटा र आवास घिमिरेलाई चिनेको होइन। अनि त्यो पछाडि तपाईँको बारेमा मैले फलो गरेँ। अनि फलो गर्दाखेरि मैले के गरेको छु भने ठ्याक्क मैले तपाईँको 999 रहेछ, अनि मैले फलो गर्दा 1000 पुगेको थियो क्या। अनि मैले त्यो म्यासेज गरेको थिएँ क्या। सो त्यो इन्ट्रेस्टिङ थियो। अनि मैले अहिले सम्झिँदा अलिक सिल्ली हो कि जस्तो लाग्छ, बट त्यसरी म कनेक्ट भएको थिएँ होइन। या सो दाइ, तर मैले त्यस पछाडि मैले सुरु गर्न मन लागेको नि अनुप सापकोटा दाईसँग, त्यो मैले अझै चाहन्थेँ नेपाल रियाक्ट्स होइन। तर त्यस पछाडि तपाईँहरू ब्रेक भयो होइन। अनि मलाई चाहिँ लागेको होइन पर्सनली चाहिँ लाइक केही भएको हो कि जस्तो लाग्छ होइन, के हो त्यस्तो?
पर्सनल्ली त केही पनि होइन। अब धेरै कुरा have been said by Arbitrary, by us. मेरो कछुवा छ क्या, एकदम छेप्लिङ छेप्लिङ गरिरहेछ सरी त्यसको लागि। सो कस्तो हुँदो रहेछ भने समथिङ कुनै कुरा चाहिँ सर्टमै सकियो होइन, त्यो यात्रा त्यहीँ टुङ्गियो के। अब कन्टेन्ट हामीले भन्ने हो भने त्यो बेला यस्तो हुन्छ भनेर सुरु गरे चाहिँ हो होइन, तिमीले भने जस्तो। तर उसको पनि आफ्नै यात्रा थियो, मेरो पनि आफ्नै यात्रा थियो। अब ऊ अहिले फिल्म मेकिङमा छ, एड्स बनाइरहेछ, उसले राम्रो गरिरहेछ आफ्नो लागि, म उसको भिडियोहरू हेरेर हुन्छु होइन, I appreciate his work. तर एउटा सर्ट टाइमको लागि हामी सँगै थियौँ र त्यसपछि हामी लङ रनमा चाहिँ सँगै काम गर्न पनि नसक्ने साथी रहेछौँ इन टर्म्स अफ प्रोफेसन होइन। पर्सनली त we are good friends, we were good friends. अनि त्यसपछि तिमीलाई मलाई कस्तो लाग्छ भने लाइफ टेक्स you there के होइन। जस्तो तिमीलाई जिन्दगीले तिमीलाई के गर्न चाहन्छौ भने त्यहाँ पुऱ्याएरै छाड्छ कि होइन। अब विनायक कुइकेलसँग त्यही कुरा भइरहेछ मेरो होइन। सो अहिले विआक्स रोकिएको छ, अब हामीलाई पनि पुग्यो कि एक टाइमसम्म, तर अब फेरि गर्ने कि अब कहिलेदेखि गर्ने त, कसरी गर्ने भनेर चाहिँ हामी एकचोटि फेरि बस्छौँ होला होइन। हिजो मात्रै एकछिन कुरा भएको थियो विनायक र मेरो। सो अब गरेपछि मान्छेको जुन विश्वास छ हामीलाई, ए यिनीहरूले चाहिँ झुट बोल्दैनन्, यिनीहरूले चाहिँ प्रपर कन्टेन्ट दिन्छन्, यिनीहरूले चाहिँ चाहिने कुरामा बोल्छन् होइन। एनजिओ आइएनजिओहरूले अप्रोच गरिरहेछ, हाम्रो टपिक गरिदियो, हाम्रो टपिक गरिदियो भनेर त्यो फिल्टर गरेर कुन कुरा हामीले गर्न सक्छौँ र कस्तो कुरा हामीले गर्न सक्छौँ, हामीलाई मान्छेले कतिसम्म गर्दाखेरि पत्याउँछ, हामी भगवान् त हुँदैनौँ नि होइन। सो गर्दाखेरि चाहिँ एउटा भिडियो मात्रै इन्ट्रेस्टिङ होइन कि तिम्रो त्यसले के इम्प्याक्ट पनि पारोस् न भन्ने हिसाबले चाहिँ अब अगाडि बढ्नु छ कि। सो त्यही हो। अब तिम्रो कसैसँग यात्रा, अब तिम्रो क्रिकेटको ब्याटिङ भने जस्तो हो कि सचिन तेन्दुलकर र सौरभ गाङ्गुलीले सुरुमा ब्याटिङ गर्दाखेरि 256 पनि हान्या हो होइन, उनीहरू जिरोमा पनि पार्टनरसिप टुङ्गेको हो होइन। त्यसपछि राहुल द्रविड र सचिन तेन्दुलकरले नि पार्टनरसिप बनाएकै हो। So life is like a game of cricket के। सो ब्याटिङ के यो तिम्रो विषयमा चाहिँ म जे कुरा पनि स्पोर्ट्ससँग जोड्छु है, मेरो चाहिँ एकदम अब पहिले म स्पोर्ट्सकै हो मान्छे।
Yeah.
सो जिन्दगीको यात्रामा चाहिँ तिमी कहिले कता कहिले कता कहिले कोसँग कहिले कोसँग हुन्छौ र तिमीले एड्याप्ट पनि गर्नुपर्छ कि।
True, true, very true होइन। तर मलाई हुन्छ नि, तपाईँले एउटा इन्टरभ्यूमा पनि थोरै भन्नुभएको छ कि मैले खासै बोलेको छुइनँ यो बारेमा, तर यहाँ चाहिँ भने भन्नुभएको छ। सो मैले एउटा हट टु हट कनेक्सन जस्तो होइन, मैले त्यस्तो बुझेँ होइन। बट एनिवे तपाईँले त्यसमा जान पनि चाहनु भएन, एन्ड it's त्यो पास्ट is past होइन। सो तर मलाई या सो नेपाल रियाक्ट, तर we asked पनि नेपाल रियाक्ट्स जस्तै जस्तै लाग्छ क्या मलाई।
पास्ट जस्तै हो, जस्तै हो। अब त्यसमा नकार्ने त कुरै छैन नि, रियाक्सन हो, दुईटा होस्ट हो, रियाक्सन टपिकहरू हुन्छ, उस्तै उस्तै हो होइन। अब कस्तो भने मैले भने नि, सौरभ गाङ्गुली आउट भएर गए, सचिन तेन्दुलकर क्रिजमै थिए होइन। मैले आफूलाई सचिन भने होइन, एउटा इक्जाम्पल।
No, no, yeah.
अब एउटा सेइङ छ कि हाम्रो मिडियामा अथवा संसारभरिको, the show must go on भनेर के। जे कुरा मैले 1.5 वर्षसम्म गरेँ, 2 वर्षसम्म गरेँ, I was good at it, मैले त्यसलाई ल्वात्तै छोड्ने हो त भन्ने क्वेसन आउँछ के। र त्यसको बिचमा 1.5 वर्षसम्म मैले केही नगरिकन आफ्नै च्यानल गर्ने हो कि भनेर एउटा फुड भ्लग टाइपको पनि बनाएँ होइन। त्यसपछि मैले के के गरेँ, के के गरेँ, अब हाम्रो जावेदहरूसँग मिलेर ल एउटा स्पोर्ट्स एनालिसिस सो गर्ने हो कि भनेर पनि गऱ्यो। So lots of failures and hardship पछि चाहिँ अब चाहिँ जुर्दो रहेछ कि। अनि विनायकसँग भयो, प्याराडाइममा भयो, सिसन दाइले बोला बोलै हुनुहुन्थ्यो, ल आऊ गर यार, कस्तो आइडल बसिरहेको भनेर ल गरौँ भने विनायकले फोन गरेर थर्कायो एक दिन, त्यसपछि गरेको अनि गरे गरे भयो। There is no turning back. पहिलाको त सम्झिँदा नि मलाई त पुनर्जन्मको कुरा जस्तो लाग्छ कि कहिले कहिले के। सो त्यो हिसाबले, किनभने अहिले वी एक्सको 3 सिजन सक्यो, नेपाल रियाक्ट्स पनि 3 सिजन गरे हो।
है,
र मलाई एउटा राम्रो कुरा चाहिँ इक्जाम्पल चाहिँ मैले आफूलाई के सेट गरेँ भने सुरज सिंह ठकुरी दाईले 10 वर्षसम्म कल कान्तिपुर गरेर सुरज सिंह ठकुरी भयो नि त। अनि नेपाल बन्दको दिन पनि गएको छ, छुट्टीको दिन पनि गएको छ, भाइटिका टिका सबै गएको छ।
ट्रु, भेरी ट्रु।
त्यो कन्सिस्टेन्सी ममा भएन क्या त्यो बेला होइन। त्यो बेला सायद अनुपले छोड्दाखेरि होइन म कन्टिन्यू गर्छु नेपाल रियाक्ट्स, मलाई एकजना होस्ट थियो, इशान थियो, को थियो गरौँ भने भए नटुसँग गरे भए सायद केही हुन्थ्यो होला कि। तर त्यो लेखेरै आएको कुरा जस्तो लाग्छ होइन। सो त्यही हो, लाइफमा एउटा साथी जान्छ अर्को साथी आउँछ होइन। Life goes on and you need to adapt to changes. र मेन कुरा the show must go on जस्तो लाग्यो मलाई। र what I was good at र कता कता विनायकको पनि कन्सेप्ट मिल्ने भएको कारणले चाहिँ हामीले we asked गऱ्यौँ। अलिअलि शैली फरक छ तर कन्सेप्ट चाहिँ त्यही नै हो। जस्तो यो कन्सेप्ट चाहिँ तिम्रो जस्तो कान्तिपुरमा पहिला जनताको अभिमत भन्ने आउँथ्यो नि, रोडमा गएर मान्छेलाई सोध्ने, त्यसको नै युट्युब फर्मेट हो क्या।
या हो।
टक टक केटाहरू आएको छ, टक टक क्वेसन सोधेको छ, फास्ट एडिटिङ। तपाईँलाई बाटोमा फोहोर फाल्ने मान्छेको विषयमा के लाग्छ भन्दाखेरि बाटोमा फोहोर फाल्ने मान्छेको विषयमा भन्ने त्यो एडिट के, त्यो अगाडिको कुरै फालिदियो क्या, मलाई त खतम लाग्छ भन्ने खालको
The best part of Nepal React was editing क्या।
हो।
It's all about editing. Even we asked पनि एडिटिङ हो क्या। सो त्यो एडिटिङले गर्दा it's a very त्यो हुन्छ नि त्यो छ।
ग्राबिङ छ कि तिम्रो एउटा त्यो किन भन्दाखेरि तिम्रो युट्युब हेर, अहिले सोसियल मिडिया हामीले सुरु गर्नुभन्दा त बेलामा चाहिँ 15 सेकेन्ड भनिन्थ्यो होइन, 15 ल भनौँ न 30 सेकेन्ड नै मान्छेको अटेन्सन स्प्याम के। तिमी अहिले पनि फुटबल हेर, क्रिकेट हेर, तिमी मोबाइल नचलाएसम्म बस्नै सक्दैनौ। तिमी घरमा बसेर फिल्म हेर होइन, हलमा पनि कहिले काहीँ खल्लीबाट फोन निस्किरहन्छ, तिमी अन गर्छौ अफ गर्छौ राख्छौ के होइन।
ट्रु
सो त्यो एडिटिङको कन्सेप्ट के हो भने मान्छेको अटेन्सन चाहिँ त्यहीँ राख्नलाई कि, किनभने उसले नेक्स्ट गरेर अर्को भिडियो हेर्न सक्छ कि, स्किप गर्न सक्छ कि।
हो,
मेरो उद्देश्य, हाम्रो उद्देश्य के थियो भने, सरी भर्खर खाना खाएको, I'm sorry, त्यो मान्छेलाई स्किपै नगर्न दिइकन भिडियो हेराउने भन्ने खालको थियो कि। So that's why that level of editing, त्यो सबै कुराहरू त्यहाँ थियो कि।
ट्रु। तर अगेन मलाई त्यो एकदमै मन परेको नेपाल रियाक्सन, इभन रियाक्सहरू पनि मनपर्छ होइन। तर दाइ जस्तो मैले तपाईँको पोडकास्ट पनि हेर्छु होइन, मतलब मैले डुवर्समा पनि पोडकास्टहरू हेरेँ, तपाईँले गरेको पनि हेर्थेँ होइन, र लट्स अफ अरू भिडियोमा पनि काइन्ड अफ मान्छेले कतिपय कमेन्टमा चाहिँ तपाईँ नार्सिस्टिक भएको हो कि होइन, आत्मा केन्द्रित भएको हो कि, अनि मोर हाबी भएको हो कि गेस्टसँग भन्ने खालको कमेन्ट धेरै आइरहेको देख्छु होइन। Are you aware of that or मान्छेले मिसइन्टरप्रेट गरे हो तपाईँलाई?
होइन, म एकदम मिसइन्टरप्रेटेड मान्छे छु होइन। This is when I was back in college नै होइन, म बोल्छु नि त होइन।
ओ
अनि बोल्ने मान्छेको एउटा बेस्ट पार्ट चाहिँ के भने त्यो कहिले भोको मर्दैन होइन, त्यसले कहीँ न कहीँ केही न केही पाउँछ।
true,
र अर्को कुरा के हो भने हामी नेपालीको कन्सेप्ट कस्तो छ भने हामी चाहिँ जे कुरालाई एकदम चाँडो जज गर्छौँ क्या। हामीलाई कस्तो हुन्छ भने कोही मान्छे हेऱ्यो मनै पर्दैन कलेजमा पनि कोमा पनि, तर ऊ भेट्दाखेरि टोटली डिफ्रेन्ट हुन्छ कि होइन।
exactly, very true.
मलाई चिन्ने मान्छेले सायदै मेरो बारे केही भन्छ होइन जस्तो मलाई लाग्छ। अब त्यो रिस ईर्ष्याले त आफ्नो ठाउँमा छ होइन, तर उसले यो मान्छे कस्तो छ भन् भन्दाखेरि धेरै बोल्छ छ आफ्नो ठाउँमा, तर त्यो बाहेक is this guy good or bad ल मलाई दे भन्दाखेरि सायदै कसैको मुखबाट ब्याड आउँछ जस्तो लाग्छ होइन। मैले कसैलाई जिन्दगीमा नराम्रो पनि गरेको छैन, मलाई नराम्रो गरेका छन् धेरैले होइन। अब नाम लियो भने त लिस्टै बन्छ होला। सो मलाई फरक पनि पर्दैन, किनभने मलाई एउटा के लाग्छ नि, if you want to please everyone just sell ice cream के भाइ, तिमी आइसक्रिम बेच, जो पनि आउँछ खान्छ, आहा thank you भन्छ होइन। त्यो सबैलाई प्लिज गर्नको लागि हामी जन्मे होइन नि त। र हाम्रो काम भन्ने कुरा पनि कसैलाई प्लिज गर्नको लागि हामीले गर्ने होइन कि एउटा तिमीले प्यासनले गरेका छौ भने तिमीले प्यासन फलो गर्ने हो, which you need to turn into your profession. तिमीले कमाउनु पर्यो त्योबाट होइन। तिमीले कतै गएर त्यो दुई शब्द बोल्ने हो भने पनि तिमीलाई पैसा चाहियो, किनभने त्यो दुई शब्द बोलाउन मान्छेले तिमीलाई बेचेर कमाइरह हो भनेपछि तिमीले पनि त्यसबाट लिन सक्नु पर्यो। र अर्को कुरा चाहिँ कस्तो लाग्छ भने just do your work man, तिमी डोन्ट बदर के एनी वान के, किनभने I got the privilege of working with the best broadcasters of Nepal, Yupesh Pradhan, Aman Pratap Adhikari, Suraj Singh Thakuri होइन, विदुर पाण्डे। त कसले चाहिँ मलाई भन्न सक्छ त ल मैले यो गरेको छु भनेर होइन। त्यो चाहिँ मेरो घमण्ड हो क्या। आशिष स्याङदेन, सिसन बानिया होइन, विनायक कुइकेल, यस्तो मान्छेहरूसँग मैले काम गरेको छु कि। र यो कामहरू मलाई काम दिएन भनेर म अहिलेसम्म लाइफमा कतै गएको छैन कि।
है, सबैले बोलाए रेडियो। मैले I never thought कि मेरो भोइस चाहिँ रेडियोमा आउँछ भनेर। आशिष दाईले मलाई कन्भिन्स गरे। अब I did a show there for a year long, होइन, एक वर्ष डेढ वर्ष गरेँ। अनि सो मलाई चाहिँ के लाग्छ भने त्यो मान्छेले के भन्छ भन्ने कुरामा चाहिँ अड्किने हो भने लाइफमा प्रगति चाहिँ हुँदैन क्या भाइ।
स्लाइटली मैले यसै माने जस्तो इभन म पनि मिडियामै छु होइन, तर मलाई कहिलेकाहीँ हुन्छ नि जस्तो प्यासन फलो गर्दाखेरि होइन र आफूले गरिरहँदाखेरि कामहरू गरिरहँदाखेरि त्यो कमेन्टहरूले चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ बा सायद ठिक पो भने हो कि बा म पो लुज अलिकति ब्याक स्टेप लानुपर्छ कि भन्ने पनि हुन्छ एउटा। अनि अर्को कुरा मलाई कतिपय फिल भइरहेको कुरा चाहिँ के अरे यो प्रोफेसन चाहिँ प्लिज गर्ने खालको पनि हो कि जस्तो पनि लाग्छ, लाइक त्यो त्यस्तो हो।
प्लिज गर्ने त कुनै पनि प्रोफेसन होइन भाइ, होइन? किन भन्दाखेरि तिम्रो I give you ऊ है, मलाई ठ्याक्क अस्ति वर्ल्ड कप क्वालिफायर्सको कमेन्ट्री गर्दाखेरि मैले एउटा शब्द भने, टाउकोहरू उडिरहेका छन् हेडर लिनको लागि भन्न खोजेको, टाउकोहरू उडिरहेका छन् भन्न साथ अभिनव हाँस्न थाल्यो। म हामी त्यो कमेन्ट्री बक्समा हुन्छ क्या, छोड्दै खालको भयो। अनि त्यसपछि मैले नै यादै गरेको थिइनँ कि पछि घर पुगेको मिम आउन थाल्यो। म यति खुसी भएर घर गएको थिएँ कि त्यो गेम हामीले यति राम्ररी गऱ्यो। मैले त्यो वर्ल्ड कपको क्वालिफायर्सको तिनवटा गेमको लागि मसँग त्यो यता कतासम्म तिमीलाई देखाइ पनि दिउँला होइन।
त्यो डायरी
अँ, मैले स्टोरीमा हालेको थिएँ त्यो कता गयो, मैले कहाँ राखेँ, तल राखेँ होला।
स्टोरीमा हाल्नु भएको थियो हो।
सो यति होमवर्क गरेको थिएँ कि मलाई हरेक खेलाडीको हरेक कुरा थाहा थियो कि कुन फुटेड हो, कति म्याच खेलेको छ यसले इन्टरनेसनल देशको लागि, कति गोल गरेको छ, यो कुन क्लबबाट खेल्छ, यो यसको ओरिजिन कहाँ हो, मैले त्यो पुरै चाटेर भ्याएको थिएँ कि। सो त्यत्रो इन्फर्मेसनहरू चाहिँ आएन, तर के आयो भने एउटा सानो गल्ती आयो कि। अब मेरो लागि त्यो गल्ती थियो किनभने मैले चाहिँ मिम देखेँ कि होइन। अनि मैले भोलिपल्ट सुरज, भोलिपल्ट भनेको 3 दिनपछि नेपालको जर्डनसँगको गेम थियो, ताइपेसँगको गेममा भएको थियो क्या सायद होइन। अनि दाइ मैले मिस्टेक गरेको छु नि भनेको, के मिस्टेक गरिस् र भने, ऊ त सुनिरहेछ दाइ त्यहाँ माथिबाट एमसिआरबाट। अनि मैले टाउकोहरू उडिरहेछन् भन्दाखेरि, ह्या मैले टाउकोहरू उडेकै त हो नि, हेडर लिन टाउको उडे होइन भने के। मेरो ब्रोडकास्टिङ डिरेक्टरले मलाई आश्वासन दिइसक्यो कि तैँले मिस्टेक गरे होइन, ठिक छ अर्कोचोटि मिलाएर भन् भन्ने शैली मिलेन भन्यो। जस्तो मैले के भन्थेँ, म वर्ड युज गर्थेँ मौजुद होइन, मैदानको बिचौबिच बिचौबिच भन्थेँ म। बाबु त्यो हिन्दी वर्ड हो, त्यसलाई ओमिट गर होइन भन्नुभयो, ओके त्यो हो। र तिमीले भनेको कुरामा प्लिज गर्ने हो त भन्दाखेरि होइन, you do your job होइन, they will be those who will never like you के भाइ, तिमीलाई कोही भन्नै पर्दैन होइन, तिमीले उसको लागि त काम गरे होइन नि होइन।
Very true, true, true,
अब तिमी गणेशले आजको दिनमा आएर जे गरिरहेछ, उसले जे लेखिरहेछ, उसले एउटा आफ्नो प्यासन फलो गरे हो र त्यसलाई एउटा प्रोफेसनमा बदलेको होइन। अबको 20 वर्षपछि 25 वर्षपछि गणेश एउटा यस्तो पोजिसनमा पुग्छ जहाँ उसले झुट बोले पनि मान्छेले सत्य हो भन्न ठान्छ के होइन।
very true.
यस्तो पत्रकारहरूको ऊहरूको प्राइम इक्जाम्पल छ के होइन।
छ।
तिम्रो जस्तो भन्न न म्याराडोनाले चाहिँ नबितेका भए, म्याराडोनाले चाहिँ एउटा त्यस्तो कन्ट्रोभर्सियल स्टेटमेन्ट दिए जसले गर्दाखेरि चाहिँ चाहिँ ह्यान्ड अफ गड थियो नि म्याराडोनाको। मैले त्यो भन्ने हो तर मैले हातले छोकेँ होइन, फोटो गलत हो भन्ने भए त्यहाँ कन्ट्रोभर्सी हुन्थ्यो कि। अनि त्यहाँ 60-40 के हुन्थ्यो भने 60ले चाहिँ म्याराडोनाले छोके होइन नि, किन म्याराडोनाले भनेको छ भन्थ्यो, 40ले चाहिँ फोटैमा छ नि हो भन्छ क्या।
हो हो।
सो त्यो कन्ट्रोभर्सी अलवेज भइरहन्छ होइन। र एउटा कुरा के भने तिम्रो ओरिजिनालिटी के छ त्यसमा फोकस गर के, र तिमी के को लागि आएको हो। तिमी मिडियामा जस्ट त्यहाँ एउटा तिमी त्यहाँ एउटा प्रेजेन्सको लागि छौ। गणेश भन्ने मान्छे लेखिरहेछ, गणेश भट्टराई भन्ने मान्छे लेखिरहेछ आर्टिकल, तिम्रो आर्टिकल हाल्दाखेरि 1 लाखजनाले पढ्छन् भने 5,000जनाले मात्र तिम्रो नाम पढ्छन् कि, because हामीलाई त्यो आर्टिकल पढ्दा टेन्डेन्सी हुन्छ नि कसले लेखाएर रहेछ भनेर त्यो मान्छे फलो गरिन्छ होइन, कि ओहो यो गणेश भन्नेले आर्टिकल हालेछ यार हेर्छु म यो भन्ने हुन्छ।
अँ।
When you retire अथवा तिमी एउटा लाइफको यस्तो पोइन्टमा पुग्छौ जहाँ चाहिँ तिमीले फर्केर हेर्दाखेरि चाहिँ तिमीले मैले राम्रो मात्रै गरेछु भन्ने होस् कि मैले धेरै चेन्ज ल्याएछु भन्ने होस् के, तिमी कुन वर्गमा पर्छौ? मेरो लागि चाहिँ त्यो हो के। मलाई अबको 20, 10, 30 years down the line जब म रिटायर हुन्छु, जब म सक्दिनँ होइन, त्यो बेला मैले फर्केर हेर्दाखेरि त मैले केही डिफ्रेन्सै गरिनँ के होइन। अहिले कमेन्ट्री गरिरहेको छु भनौँ होइन, कमेन्ट्रीमा I'm trying to do something new के भाइ होइन। मलाई यो रनिङ कमेन्ट्री गर्नु छैन के, फलानुले जर्सी नम्बर 8 का प्रमोदले जर्सी नम्बर 10 का सन्तोषलाई दिएका छन्, जर्सी नम्बर सन्तोष 8 का 10 का सन्तोष, जर्सी नम्बर 11 का विनोद, गोल, शानदार गोल दर्शक वृन्द 2-1। मलाई त्यो गर्नु छैन के, मलाई अलिक डिफ्रेन्ट गर्नु छ। पिटर ड्युरी, जिम बेग्लिन भन्ने जुन खतरा खतरा छन्, क्लाइभ टेल्सली छ, एरो छ, एल्रो, सो उनीहरूले गरेको कुरा चाहिँ हामीले यहाँ गर्ने हो, किनभने हामी अलरेडी पछाडिसकेका छौँ क्या। मैले त्यो कसैलाई प्लिज गर्न गरेँ होइन, that's my style, म त्यसरी हुर्केको हो। I had the privilege होइन, एउटा पहाडे बाउ र एउटा तराईको आमाले चाहिँ मलाई काठमाडौँ ल्याएर हुर्काइदिएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा के छ भने म एउटा चेन्ज ल्याउनु छ कि मेरो, त्यो चाहिँ मेरो आफ्नो हो होइन। म कुनै प्रिभिलेज होइन, म पनि एउटा मध्यमवर्गीय परिवारकै मान्छे हो र मलाई लाइफमा कसैलाई प्लिज गर्छु भनेर उ गर्छु भनेर मैले कहिले पनि त्यो मेरो कन्टेन्टहरू कहिले पनि बनाएको छैन कि।
जस्तो ट्रु ट्रु भेरी ट्रु होइन, यो ओपिनियन एकदमै राम्रो छ। तर कस्तो हुन्छ भने मिडियामा ओभर सिम्प्लिफिकेसन बढी हुन्छ होइन, इभन त्यो कुराहरू हामीले काहीँ न काहीँ लिमिटेसन पनि होला मिडियाको होइन। तर हेभिङ सेड that तपाईँको म अगेन भेरी ट्रु होइन, धेरै कुराहरू नै बेस्ट नै लाग्यो। मैले लास्ट टाइम तपाईँको कमेन्ट्री पनि सुनिरहेको थिएँ र मैले क्लब हाउसमा अविनाश जोशी हुनुहुन्छ नि दाइ, तपाईँहरू उहाँले भनेको एउटा कुरा सही भने तपाईँले मिसइन्टरप्रेट गर्छन्, आवाजलाई धेरै मिसइन्टरप्रेट गर्छ मान्छेले भनेर त्यहाँ पनि भन्नुभएको थियो, मैले सुनि पनि रहेको थिएँ होइन।
हजुर,
त्यो अगेन त्यो पनि एकदमै, र मैले धेरै कुरा यो मिडिया पर्सनको इन्टरभ्यू लिँदा के हुँदो रहेछ भने सबै कुरा आएको जस्तो लाग्ने क्या। अनि मैले तपाईँको रिसर्च गर्दै जाँदाखेरि एउटा पोइन्ट मलाई एकदमै छोको होइन, अगेन म फेरि त्यही मुमेन्टमा लान चाहन्न, तर पनि स्टोरी येलरको त्यो अगेन नेक्स्ट भिडियो आयो नि जब, त्यति बेला मैदानको कुरा आयो होइन। अनि मैदानको मैले आइएसएपीको भिडियो पनि हेरिसकेको थिएँ क्या, र त्यहाँको तपाईँको उमेर पनि थाहा पाएको छु मैले त्यहाँ 25 वर्ष, अब अहिले मैले क्यालकुलेट गरेँ होइन, प्रायः तपाईँले डिस्क्लोज गर्नुहुन्न। तर त्यो मैदानको कुरा आउँदाखेरि you get emotional, र त्यो इमोसनल पनि मलाई राइट एट the spot, किन तपाईँ इमोसनल मतलब मिडियामा आएर त्यो खालको त होइन नि त, हामीले चिनेन त्यस्तो थिएन, तर ढ्याक्कै त्यहाँ त्यो इमोसनल मुभमेन्ट आउँदाखेरि I was like अरे हुन्छ नि, त्यो म एकदमै ग्राउन्ड भएको थिएँ, जिरोमा भएको थिएँ म आफै पनि, because अर्कै इमेज देखिरहेको त्यस्तो हुँदैन। सो why मलाई अलिक जान्न मन लागेको छ, त्यसको बारेमा अलिक बढी जान्न मन लागेको छ।
होइन मैले आफूलाई पनि यो क्वेसन सोधेँ कि त्यहाँबाट फर्केर म त्यसरी I never cried के त्यसरी। अनि त्यो खोइ कस्तो भइसक्यो भने मैदानको कुरा क्वेसन गर्दाखेरि अलिकति इमोसन आइ नै हाल्छ, त्यहाँ चाहिँ फुट्यो के, त्यो बहनै फुट्यो। I don't know कसरी भयो, क्यामेरा रोक भन्न मन थियो तर त्यहाँ म राम्ररी रियाक्ट पनि गर्न सकेको छैन कि, म एकछिन रोक म रुन्छु बरु म घुवाघुवा रुन्छु भन्न मन थियो। तर कस्तो हुँदो रहेछ भने गणेश, तिमी जब जिरोमा छौ र तिमीले के काम गर्यौ होइन, मेरो प्यासन भनेकै स्पोर्ट्स थियो र त्यसबाट मैदान क्रिएट भयो, मिलेर गरे हो, मेरो सायद त्यति धेरै सेयर पनि थिएन, तर त्यो मैदान आफ्नो थियो क्या मेरो। म ढिलो उठ्ने मान्छे, म आज पनि भाउजूलाई भन्दा थिएँ, म सबभन्दा मेरो लाइफको ठुलो बिगेस्ट मेरो विकनेस भनेको म ढिलो उठ्छु क्या। म राति बरु रातभरि बस्न सक्छु, पढाइ पनि त्यही हो होइन, तर बिहान चाहिँ म ढिलो उठ्छु के। सो म बिहान 5 बजे गेट खोल्न गइदिन्थेँ, मेरो घरनिरै छ मैदान, अमन दाईको बुवाको घर अगाडि छ, क्षेत्र प्रताप अधिकारीजीको घर अगाडि छ, स्वर्गीय क्षेत्र प्रताप अधिकारी। अनि बेलुका 11 बजीसम्म हिसाब सकाएर म फर्किन्थेँ क्या, बरु आइरिस पब जान्थेँ, त्यहाँबाट रक्सी खाइन्थ्यो, रमाइलो गरिन्थ्यो। तर 2-4 महिना 5 महिना चाहिँ रगतै बान्दा गर्ने गरी काम गरे हो कि। र त्यो बन्दाखेरि पनि त्यो जाली हाल्न साथ आफै सफा गर्ने, तिम्रो ट्रकबाट त्यो ढुङ्गा अनलोड गर्ने होइन। हामी को, हामी चाहिँ यस्तो ठुलो मान्छे होइन, लेबरलाई लगा भनेनौँ कि, ए रातारात अपलोड गरेछ किन, भोलि फर्स्ट आवरमा त्यो मान्छे हाल्न आउँदैछ, त्यो भएर यसलाई सरक्क पारेर राख्नु छ त्यो कुराहरू। सो एउटा मेरो बच्चा जस्तै हो कि मैदान होइन, अब मेरो अरू पार्टनरहरूले पनि त्यही फिल गर्छ होइन। सो त्यो इमोसन आयो के, अनि कस्तो भने बन्द गर्न दिन मन थिएन तर बन्द भयो होइन, कारणहरू छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो मैदान जस्ट not for me के। त्यहाँ खेल्ने मान्छेहरूलाई पनि तिमीले सोध्यौ भने चाहिँ मैले एउटा भन्छु कि मैदान was not just a futsal, it was an emotion भन्थेँ कि म। अनि हामीले एनिभर्सरीमा चाहिँ हाम्रो धेरै खेल्ने मान्छेहरूलाई पनि बोलाउँथ्यो कि अलङ विथ स्पोन्सर्स यताउता होइन। सो एउटा त्यो कस्तो होमली इन्भाइरोमेन्ट थियो भने मैले एक दिन हेरेँ, अब कस्तो मान्छे भने टोलको अब अलिक सिनियर सिटिजनहरू आउने ओर्ने उभिएर गेम खेले हेर्ने। अब मैले के गर्थेँ भने म गएँ अनि हाम्रो ब्रान्ड कलर त ग्रिन थियो, अनि पसलमा गएँ, मलाई हरियो रङको कुर्सी चाहियो 10वटा भन्ने, हरियो रङको कुर्सी झार्न लाएँ। भोलिपल्ट उनीहरू आउँदाखेरि 5-5वटा कुर्सी दुई साइडमा लखरे यसरी कुनामा त स्पेस थिएन, मैले राख्न लगाइदिएँ। अनि सिनियर सिटिजनहरू अथवा अलिक बुढापाकाहरू एजडहरू बसेर हेर्नु भयो कि। सो एउटा कस्तो इन्भाइरोमेन्ट थियो भने चाहिँ एउटा होमली इन्भाइरोमेन्ट थियो, मान्छे भैँसीपाटीदेखि बुकिङ गरेर आउँथ्यो कि होइन, त्यो एउटा ऊ थियो। अनि लाइफको 4-5 वर्ष नै त्यसलाई डेडिकेट गर्यो गर्यो हुन त बिचमा अरू काम पनि गरेँ, तराई टिभीमा नि काम सुरु गरेँ त्यो बेला हो, तर मैदानलाई चाहिँ कहिले पनि टाइम दिन छोडिएन कि। सो त्यो एउटा भन न, तिमी 21-22 वर्षको भर्खरको फुच्चे होइन, त्यो काम गरेछ, ऋण ल्याएछ, घरबाट 1 रुपियाँ ल्याएको छैन, गरेछ। एक पोइन्टमा त कस्तो भइसकेको थियो भने कन्स्ट्रक्सनमा पैसा हालेछ हालेछ, हाल्न पनि सकिरहेको छैन, अब यो कम यो चल्ला त भन्ने पनि छैन कि दिमागमा, कहिले सकाउँ कन्स्ट्रक्सन भ्याउँ, कार्पेट हालौँ, मान्छेलाई खेल्न बोलाउँ भन्ने थियो कि।
स्टेजसम्म पुग्या हो कि म चाहिँ पर्सनली होइन। तर भगवान्ले गरेर 11 महिनामा पैसा उठाइदिया हो होइन। त्यो मान्छेको माया, हाम्रो इनपुट होइन। त्यो कार्पेट अहिले पनि म ठोकेर भन्छु, त्यो क्वालिटीको कार्पेट अहिले पनि कसैले ल्याउन सकेको छैन कि। रबर नहाल्नु पर्ने त्यो अर्कै हो, फेरि त्यो छतमा हाल्ने अर्कै हो, त्यो अर्कै हो होइन। त्यस्तै कार्पेट हामीले प्रिमियर इन्टरनेसनल स्कुललाई ग्रास फुटसल बनाउँदाखेरि उनीहरूको हामीले बनायो, मैदानको टिमले कन्ट्र्याक्ट गरेर फर नन कमर्सियल पर्पज भनेर उनीहरूलाई हालिदिया हो कि त्यही कार्पेट। सो धेरै कुरा जोडिया छ, कति गर्लफ्रेन्डसँग हुन्थ्यो त्यहाँ ऊ आउँथ्यो ओर्थ्यो होइन, एक्स गर्लफ्रेन्ड। अनि अब हाम्रो साथीहरू प्लस टूदेखिको साथीहरू, हामी हाम्रो मोमेन्टहरू थियो, गुन्डाहरू लखाटियो, के गरियो के गरियो। सो त्यो होल एक्सपिरियन्सलाई चाहिँ त्यो दिन चाहिँ मेरो फुट्या हो क्या त्यो। सो सायद त्यो चाहिँ अब चाहिँ आउँदैन होला मेरो।
आफू पनि के फिल गर्छु नि, जब मान्छे कुनै पनि काम हामीले इनोसेन्समा गरेका हुन्छौँ नि, जस्तो एकदमै सुरुवातमा अनि आफूले त्यो भन्छ फर्स्ट टाइम आफ्नो प्यासनमा गरेको काममा त्यो त्यसबाट इमोसन अभियसली त्यो इमोसनसँगै जोडिन्छ क्या। त्यस पछाडि बरु आफूले ओके यतिसम्म चाहिँ हुँदो रहेछ, यति नहुँदो रहेछ भनेर त्यो हुन्छ होला होइन। तर इनोसेन्समा चाहिँ जहिले राम्रो काम पनि त्यति बेला हुन्छ, बेस्ट काम पनि, र त्यसले धेरै हार्टब्रेक पनि दिन्छ होला जस्तो लाग्छ मलाई होइन। अगेन त्यही भयो होला जस्तो लाग्छ। बट त्यो भिडियो हेर्दाखेरि अनेस्टली मैले पनि अरे भन्ने जस्तो चाहिँ भएको थिएँ क्या म त्यो बेला, because त्यस्तो खालको पर्सनालिटी हामीले देख्दैनौँ, त्यो एउटा छ होइन। अनि जस्तो तपाईँ जहिले पनि विदेश जाने कुरामा भोकल हुनुहुन्छ होइन, कहिले त्यस्तो लागेन लाइक म जान्छु विदेश भन्ने?
पहिला चाहिँ लागेको थिएन होइन, तर अहिले चाहिँ यसो कता कता अहिले मैले यो कुरा प्रशान्त सरसँग नि गरेँ, स्टोरी येलर्सको प्रशान्त सर होइन। उहाँ चाहिँ मेरो उहाँको चाहिँ फर्स्ट टिचिङ ब्याचै म हो कि यसमा होइन। 8 सेमेस्टरमा सायद सरले पढाउनु हुन्थ्यो, अनि ठ्याक्कै नमिल्ने मान्छे हो कि हामी, ए सर तपाईँले पढाएकै बुझ्दैन भने तिमी बाहिर जाउ नि त भन्ने म हिँड्दिनँ होइन। अनि त्यहाँबाट दोस्ती चाहिँ त्यसरी भयो सरको र मेरो होइन, हामीले चिनेको एकअर्कालाई। अनि मलाई मैदानको टाइममा पनि धेरै हेल्प गर्नुभयो। अनि अब कसरी भन्ने, यो कस्तो भयो भने अब हामीले इक्जाम्पल देखाएको छौँ त्यहाँ हाम्रो देशको खेलाडीहरूले पनि आफ्नो बच्चा अमेरिका गएर जन्माएको होइन, एउटा फ्युचर सेक्योर गरिदिया हो कि होइन। सो एउटा क्वेसन गर न गणेश, तिमी आफूलाई, तिमी म अब जे जति भए पनि हामी अबको 10 वर्षमा गाडी चढेर हिँड्न सक्छौँ त? That's a big question mark होइन। तर यही कुरा ब्याङ्करले आफूलाई सोध्यो भने सक्छ के। फेरि ब्याङ्कर भनेको म टेलर सेलरलाई त्यो तलको हुन्छ नि एक्जिक्युटिभ लेभललाई म ब्याङ्कर भन्दिनँ, they are staff employees होइन। माथि लेभलका टाउकेहरू अलिकति let's चाहिँ ब्रान्च म्यानेजर होला। ब्याङ्कर भनेको त टर्मको त्यसको डेफिनेसनै अर्कै छ नि त। अनि यहाँ चाहिँ अब व्यापार गर्ने अन्टरप्रेन्योर होइन, अनि तिम्रो ब्याङ्कमा जागिर खाने ब्याङ्कर हुन्छ। सो हाम्रो डेफिनेसन नै अर्कै छ कि। सो मलाई चाहिँ अलिक कता कता के फिल भइरहेछ भने एउटा ब्याकअप चाहिँ विदेश पनि हो है भनेर कि, किनभने यहाँ अब हेर हाम्रो सरकारले के नै गरिदिँदैन, लास्टमा आएर लकडाउन गरिदिन्छ। अब यो कोरोना भन्ने कुरा अब तिमीहरूलाई कति के लाग्छ, हामीले सुई लगाए, मैले लगाइसकेँ दुइटै सुई होइन, आँखा चिम्लेर लगाइदिएँ मैले।
मैले पनि लाएँ, मैले पनि लाएँ।
अनि मलाई चाहिँ के लाग्छ भने यो कोरोना भन्ने चिज it's here to stay, 4-5 वर्ष यो रहन्छ, लकडाउन हुन्छ, खुल्छ, फेरि हुन्छ हुन्छ होइन। सो बाँच्नु चाहिँ सिक्नुपर्छ कि यहीसँग होइन। अब मैले अस्ति सञ्जीव शिल्पकार दाईलाई भेटेर दाई अब कमेन्ट्रीमै लाग्दाखेरि मा मात्र लागेर सकिन्छ त भनेर सोधेको, दाईले पनि होइन कमेन्ट्री मात्र गरेर सकिँदैन आवाज, किनभने खेलमा एकदम ग्याप छ, so you have to find something else for you भनेर भन्नुभयो होइन। तर समस्या के छ भने अब म भनौँ न तिम्रो एउटा टुर्नामेन्टको लागि 1 महिना जस्तो गायब हुन्छु होइन, भनौँ अफिसै जान्न अरे गइनँ होइन, त्यसपछि अर्को आउँछ गइनँ, 2-3 चोटि त्यस्तो भयो 4 महिना मैले छोडिसकेपछि बाँकी मलाई म के आधारमा फेरि जोइन गर्ने त त्यो अफिस, मेरो कन्टिन्युटी त हुनु पऱ्यो नि त्यहाँ। अनि मलाई कुन चाहिँ नेपालमा त्यस्तो अफिस छ र जसले मलाई चाहिँ मेरो डिग्री वाइज चाहिँ मलाई जागिर दिन्छ त? अब मैले मास्टर्स गरेको छु, मार्केटिङ मेरो मेजर हो होइन, एन्ड I don't mean त्यो सजिलो भएर पढेको मार्केटिङ होइन, I am a good marketer होइन, मेरो सोजको स्पोन्सरसिप ल्याउने मान्छे मै हो, स्पोन्सर्सहरूसँग कुरा गर्ने मान्छे मै हो होइन। सो त्यो हिसाबले चाहिँ के त लाइफमा अब भन्ने चाहिँ बिग क्वेसन मार्क छ कि मेरो। सो खै कता कता पऱ्यो भने 5-7 वर्षपछि कहिलेकाहीँ चाहिँ I don't see myself in Nepal भनेर अस्ति लकडाउनको बेला पनि फिल भयो होइन, तर सायद यहीँ छ नि त गर्ने भन्ने पनि फिल भयो। सो त्यो म डेलीमामै छु कि अहिले चाहिँ, अहिलेलाई चाहिँ, तर अहिलेको लागि होइन, अहिले मलाई धेरै कुरा प्रुभ गर्नु छ होइन। म I'm not someone who believes कि कता स्कोप छ त्यता जाने मान्छे होइन, म बाटो बनाइदिने मान्छे हो, अरूलाई बरु स्कोप होस् भनेर। तिमी एउटा कुरा हेर न, अभिनव आवासले कमेन्ट्री गर्नु अगाडि कतिजना चाहिँ कमेन्ट्रीमा इन्ट्रेस्टेड थियो र कहिले चाहिँ नेपाली कमेन्ट्रीको मिम बन्ने गर्दथ्यो होइन। यो युथ केटाहरूले आएर त्यहाँ गरे र त्यसपछि चाहिँ हामी इजिली एसेसेबल र मान्छेले चिनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो मिम बनिरहेको हो कि, सो that मान्छेले त्यहाँ गाली लेखुन्, सपोर्ट गरून् होइन। सो एउटा म चाहिँ ढुङ्गा फुटाएर पहाड फुटाएर बाटो बनाउँ न त भन्छु, बरु अरू हिँडुन् त्यसमा, मलाई त्यस्तो ऊ छैन कि। That's what I feel. अनि कता कता चाहिँ some years down the line I might not be in Nepal भन्ने पनि फिलिङ चाहिँ आउँछ, तर एकदम त्यो फिलिङ मात्रै हो कि, जस्ट सम प्रोक्रास्टिनेट गरेको कुरा हो कि मैले।
एजलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एज अनि एज त age is just a number. किन भन्दाखेरि अब तिम्रो we all have our timeline कि, म चाहिँ टाइम लाइन हेर्छु कि तिमी कसरी आयौ, तिमीले कहाँ कति वर्ष बितायो, तिमीले के गरेर बितायो, तिमीले ग्रोथ गरेका छौ कि छैनौ होइन। ग्रोथ वाइज एजलाई कम्पेयर गर न। म मिडियामा आएको 9 वर्ष भयो होइन, I'm 8 वर्ष भयो, सरी म I'm हो कि 7 वर्ष कति भयो यार, 2014 7 वर्ष होइन, 7-8 वर्ष। यतिभित्र मैले के गरेँ त, कहाँ कहाँ गरेँ त, र कतिको वर्थ it थियो त त्यो काम भन्ने कुरा चाहिँ म आफूलाई सोध्छु कि। मैले एउटा सानो केबल टेलिभिजनबाट सुरु गरेँ होइन, त्यो कसैले हेर्दैन थियो, मेरो साथीहरूले युट्युबमा हाल्न बरु त्यहाँ हेर्छु भन्थ्यो, जब load shedding was at its peak, 18 घन्टा दिनको थियो। त्यसपछि आर्बिट्रेरी ह्यापन, त्यसपछि अनलाइन खबरहरूमा लेख्न थालेँ। आर्बिट्रेरी अगाडि हो, अनलाइन खबर हो कि सँगसँगै हो, अनलाइन खबर यताउता लेख्न थालेँ। त्यसपछि रेडियो नागरिक भयो, त्यसपछि आर्बिट्रेरी छोडेँ, अनि वाक्क लाएर रेडियो पनि छोडेँ। त्यो चाहिँ different story for some other day, नागरिकको केस। अनि त्यसपछि प्याराडाइम भएपछि अहिले पनि म प्याराडाइममै छु होइन, it's been 2 years and 2+ years म अहिले पनि छु। सो यहाँसम्म हेर्दाखेरि चाहिँ मलाई मेरो यात्रा चाहिँ कस्तो लाग्छ भने मिडियामा I'm 7-8 years old होइन, र म गर्दैछु। अनि एज चाहिँ टाइम लाइन हो कि, जस्तो 8 वर्ष मैले अहिलेसम्म के गरेँ त होइन, त्यो कुराहरू मैले जे गरेको छु टचवुड होइन, मैले चाहिँ मान्छेलाई सम्झिन लागेको काम गरेको छु कि। मेरो रेडियो सो पनि थियो, कतिजनाले भाइ मैले त यार अफिस गइरहेको गाडी रोकेँ, बिहान 9 देखि 10 आउने सो, अफिस छिर्न आवाजले गाना बजाउँछ अब छिर्छु भन्छु, गानै बजाउँदैन, बोल्याछ बोल्याछ यस्तो खतरा बोल्याछ, मैले तारिफ गरेँ होइन आफ्नो त्यो फुटबलको कुराहरू म फेरि ऱ्यान्ट गर्थेँ क्या त्यहाँ होइन। अनि बोल्याछ कस्तो इन्ट्रेस्ट आइरहेछ सुन्न पनि, 10-12 मिनटपछि अनि बल्ल मैले चाहिँ ब्रेक लिएपछि चाहिँ एड ब्रेक लिएपछि दाइ चाहिँ गाडी छोडेर माथि गएर अरे क्या पार्किङबाट होइन। सो त्यस्तो कम्प्लिमेन्ट पनि आएछ। सो जहाँ जहाँ गरेको छु मैले राम्रो गरेको छु, I given my 100% है। So We Act is also an example, अनि तिम्रो Nepal Reacts was also an example होइन, मेरो तर्फको मैले गरेको छु। र मलाई चाहिँ के लाग्छ भने एभ्री टाइम लेभल अप गर्दै जानुपर्छ है। सो लेभल अप गऱ्यौ भने तिमीलाई राम्रो हो। र एजलाई तिमी कसरी लिन्छौ होइन, मेरै एजको अहिलेको साथीहरू ढ्वास्स मोटाएर उ गरेर अब कोही कहाँ कोही कहाँ फुटसल खेल्न आइजन भन्दाखेरि भ्याउँदै भ्याउँदैन यार भन्छ होइन। It's all about priorities के भाइ, तिमी आफूलाई फिट राख्नलाई जिम जाऊ, तिमी फुटसल जाऊ, तिम्रो प्रायोरिटी चाहिँ तिमी आफूलाई फिट राख्ने हुनु पऱ्यो के। म जिम कहिले जान नसक्ने मान्छे हो, त्यसको दुईवटा कारण छ। एउटा म भ्यालीमा प्रायः हुन्न होइन, म ट्राभल गरेर हुन्छु स्पोर्ट्स इभेन्टको कारणले। र अर्को कुरा चाहिँ के भने तिम्रो म अल्छी छु के, म बिहान उठ्न सक्दिनँ मैले भनेँ नि। सो म कि त म बरु हप्तामा दुईचोटि फुटसल खेलेर पसिनाबाट निकाल्छु क्या म मेरो बोसो, त्यति हो मेरो लागि। त्यो पनि गर्न पाएको छैन, भुँडी लागिसक्यो अहिले होइन, पातलोजीमा भुँडी लागेको छ। सो एउटा कुरा कस्तो भने म चाहिँ एजलाई चाहिँ कहिले पनि उसले हेरिनँ, किनभने अहिले मेरो एजको साथीहरू दुईवटा बच्चा पनि छ कसैको, some are expecting the baby, some just got married होइन। अब तिम्रो कोही कोही चाहिँ कस्तो छन् भने बिहा गरिहाल्यो 27-28मा, अनि अहिले चाहिँ still they working out with their life के, त्यही जब छ त्यही ऊ छ। सायद मान्छेमा नि भर पर्छ जस्तो लाग्यो कि तिमी कहाँ हुन चाहन्छौ त होइन। म ल ठिक छ बरु ल म प्याराडाइममा अब म बिहाइन्ड the scene गर्छु, प्रोडक्सन मात्र गर्छु, म गर्छु, मलाई महिनाको यति देऊ, म यतिमै बस्छु, सधैँ बस्छु भन्न मेरो उद्देश्य कहाँ छ, मलाई कहाँ पुग्नु छ, मलाई धेरै टाढा पुग्नु छैन भने म I don't dare, म च्यालेन्जेस उ गर्दिनँ, म रिस्क लिँदिनँ। तर म कस्तो मान्छे हो भने I always taken risk in life होइन। मलाई कहाँ पुग्नु छ मलाई त्यो कुरा थाहा छ कि, र त्यसको लागि चाहिँ मलाई नयाँ च्यालेन्ज चाहिन्छ कि होइन। So I do that way. अनि अब तिम्रो अब इक्जाम्पलै लिने भने my dad got married when he was 35 होइन। सो ड्याड त्यो कम्पेयर गर्ने हो भने त ड्याडको टाइमसम्म त मेरो पनि टाइम छ नि, अहिले टन्नै टाइम छ नि। सो एजले चाहिँ फरक पार्छ जस्तो लागेन कि, किनभने अहिलेको मैले टाइममा जे गरेको छु नि achieve, I have overtaken होइन? अब यो घमण्डले भने होइन, तर सायद यो पोइन्टमा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। मैले यतिजनालाई मिडियाको ओभरटेक गरिसकेको छु यो ठाउँसम्म पुग्नलाई, होइन? जुन चाहिँ मान्छेले मलाई अहिले इन्फ्लुएन्सर भनेर हेप्छ, होइन? म इन्फ्लुएन्सर होइन के, म इन्फ्लुएन्सर होइन। इन्फ्लुएन्सर भनेको सोसियल मिडियामा आफ्नो पोस्टहरूको थ्रु मान्छेलाई इन्फ्लुएन्स गर्ने हो के। म त यार I'm working for a bloody national television, satellite television, Kantipur, AP1, Nepal television, Himalaya TV, अनि कुन छैन के मैले काम नगरेको ठाउँहरू र मान्छेहरू। I am not just a bloody influencer के। उनीहरूको काम राम्रो, that's respectable के। कोही नहुनुबाट त्यत्रो फलोवर कमाएर गर्नु is a different thing के। तर जुन यो हेपेर इन्फ्लुएन्सर भन्छ नि, ए यार एउटा प्रोडक्ट देखाइदिएर, दारी काटिदिएर अथवा एउटा केही कुरा खाइदिएर त्यो मान्छेले 15-20 हजार पाउँछ भने त गुड फर देम, होइन? Good for him or her, हेप्ने किन, होइन? सो त्यो कुराले गर्दाखेरि चाहिँ मैले भने नि, अब एज चाहिँ it's just number जस्तो लाग्छ। किन भन्दाखेरि there are people at their in their 40s who are influencers doing stuff, ठुलै मिडियाको मान्छेहरू हुनुहुन्छ, प्रमोट गरिदिइरहनु भएको छ। There are people 17-18को जसले गरिरहेछ कि। So I don't see any age हो। तर एउटा कुरा चाहिँ मान्छेले के गर्नुपर्छ भने बी it any field, तिमीले आफूलाई चाहिँ अप टु डेट राख्नै पर्छ कि है। किन भन्दाखेरि अब जस्तो तिमी स्न्यापच्याट चलाउँछौ?
चलाउँदैन म।
चलाउँदैन, म पनि चलाउँदिनँ, होइन? तर there's a big audience on Snapchat, होइन?
Very true, true.
अब मलाई अलिकति त्यो बच्चा लाग्छ क्या स्न्यापच्याट, तर एउटा जेनेरेसनको लागि त्यही खतरा हो क्या।
इभन टिकटक म छ एकाउन्ट, तर म भिजिट गर्न सक्दिनँ क्या।
हो, तर यो कुरामा चाहिँ होइन, म पनि भन्थेँ, तर कस्तो रहेछ भने तिमीले फिल्टर आउट गर्नुपर्ने रहेछ कि।
True.
TikTok is a huge market, किनभने तिमी याद गर न, संसारमा जे कुरा चल्छ त्यो युथले चलाउँछ क्या। तिम्रो BTS भन्ने ब्यान्ड किन खतरा हिट छ? युथले हो, होइन?
True.
एक बेला मेटालिका किन हिट थियो? त्यो त म्यारिड म्यानहरूले होइन नि त, त्यो बेलाको रक एन्ड रोलले यङ अडियन्स हो नि त, होइन? के अरे तिम्रो सो मेनी एक्जाम्पल्स के, गन्स एन्ड Roses, पछि जस्टिन बिबर किन हिट भयो त?
Yeah.
नि युथले हेरे हो नि त, टिनेजर्सले मन परायो नि त, रिलेट गरे हो नि त। हामी जस्तो मान्छे यार 19-17 वर्षको फुच्चे हाम्रो एजको यसले गाइरहेछ भने हो नि त। सो भने नि एज is just number चाहिँ त्यो केसमा if you don't update yourself it's gonna be a big problem for you. जुनसुकै फिल्डमा, जस्तो डक्टरले पनि त कन्सटेन्ट स्टडी गरिरहनुपर्छ नि, उसले 5 वर्षमा जे पढ्यो त्यसपछि त कति कुरा आविष्कार भइसक्छ नि त। जस्तै I give you example भाइ, मैले टेलिभिजन तराई टिभी, टिटिभी भन्छु है, टिटिभी भन्थ्यो। टिटिभीमा फर्स्ट काम गर्दाखेरि सानो रिल हुन्थ्यो क्या, एउटा ठुलो क्यासेट प्लेयर पाउँथ्यो नि, त्यसको सिङ्क्रोनाइज भर्जन यत्रो रिल हुन्थ्यो, त्यसलाई डिभी भन्थ्यो क्या। डिभी लिएर क्यामेरामा जाऊ, रेकर्ड खिच, होइन? त्यसलाई डिजिटलाइज गर्नु पऱ्यो, त्यो त एनालग हो, होइन? एडिटिङ त कम्प्युटरमा हुन्छ। एउटा यत्रो बाक्सा हुन्थ्यो, त्यहाँ त्यो डिभी हाल्यो, त्यसलाई रेकर्ड गर्यो, होइन? त्यो रेकर्ड गर्नलाई 45 मिनटको रेकर्डिङ छ भने 45 मिनट रेकर्ड छोडेर हिँडिदिने, चिया खाने, खाजा खाने, कहाँ जाने, न्यु रोड जाने, आउने, अनि आएपछि त्यो कपी भएपछि बल्ल त्यसलाई काट्न बस्ने क्या। तर अहिले के छ भन न, तिम्रो एउटा मेमोरी कार्ड छ, त्यो हालेपछि डन, होइन? मेमोरी कार्ड कपी गर्न धेरै टाइम पनि लाग्दैन, मेमोरी कार्ड पनि तिम्रो स्पिड अनुसारको हुन्छ, होइन? हो, तिमीले अहिले पनि आफूलाई अपडेट गर्न सकेनौ भने मान्छे तिमी भनौँ न, how old are you भन त?
म 23, 22, 22, 23।
Okay, 23, that very young है। त अहिले तिमीले चाहिँ स्मार्टफोन छोडेर चाहिँ चलाएकै छैनौ रे, तिम्रो फेसबुक सेसबुक केही पनि छैन भने चाहिँ you will be a left out के।
Very true.
तिमी बुढो भयो के अब, होइन? एजले होइन के, तिमी तिम्रो व्यवहारले बुढो भयो के, होइन?
होइन।
हामी किन अहिले why are we on the loop, फोमोमा किन छौँ, FOMO, fear of missing आउटमा किन छौँ भन्दाखेरि we are up to date. Club हाउसमा म आकल झुक्कल गइरहेको हुन्छु हाम्रो त्यो ग्रुपमा, तिमी पनि छौ होइन, फुटीवाला ग्रुपमा।
हो।
सो यो सबै रिजनले गर्दाखेरि चाहिँ म के भन्छु भने if you don't update yourself, age is a big factor, but if you update yourself with everything, age is just a number भन्छु क्या म चाहिँ।
यसमै मैले सेगवे लिन चाहेँ जस्तो, तर कहिलेकाहीँ तपाईँलाई लाग्छ जस्तो एज अ मिडिया पर्सन हुन्छ नि, हामीले देख्दाखेरि पनि जस्तो मबाट मान्छेले बढी एक्सपेक्ट गरेको हो, तर म यस्तो चाहिँ होइन है, म यति I have not reach भन्ने, तर मान्छेको एक्सपेक्टेसन चाहिँ यो भएको, त्यस्तो फिल गर्नुहुन्छ?
साथीभाइहरूमा चाहिँ एकदमै धेरै होइन, they know everything about me. जस्तो मेरो डिएभी ग्याङ भन्छु क्या म डिएभी पढेको, हामी 6-7 जना चाहिँ अहिले साथीहरू we still together. अब भोलि पनि दिउँसो सायद मेरो स्टोरी आउँछ होला उनीहरूसँग होइन। सो शनिबार शनिबार चाहिँ भेट्छौँ कि, दुई चारजना विदेशमा छन्, 6-7 जना यहाँ छन्, भेटिरहेको हुन्छन्। अनि उनीहरूले चाहिँ मलाई चाहिँ हड्डी भन्थ्यो कि, म दुब्लो होइन, हड्डी त यस्तो गर, त यस्तो गर्न गर्दैनस्, यस्तो गर, यो तेरो लागि राम्रो हुन्छ भन्छन् होइन। तर मेरो रिस्ट्रिक्सन त मलाई थाहा छ नि त होइन, तिमीले बुझेछौ नि यो कुरा होइन।
Very true.
सो कहाँ गएर के कुरा गर्ने, एउटाले मलाई भन्थ्यो कि तेरो त्यस आजभन्दा त्यही भर्खर टिटिभी सुरु गरेको फर्स्ट इयरमा त्यत्रो पिआर छ युज गर्न भन्थ्यो क्या। त्यो लगेर त्यो पोख्ने होइन नि त, त्यो पिआर मैले शिवलिङ्गमा लगेर चढाउने हो भने त्यो दुध होइन नि त, चाहिने ठाउँमा त म युज गर्छु नि।
Very true. हो।
मेरो पिआर युज गरेँ, मैले विआक्सको लागि स्पोन्सर ल्याएँ, मैले मेरो पिआर युज गरेँ विआक्स सिजन सरी 1 2 को लागि, सिजन 3 को लागि स्पोन्सर ल्याएँ होइन। मेरो पिआरबाटै मेरो काम आउने हो कि होइन। म कसैको आँखामा पर्नु भनेको मेरो पिआर त हो नि होइन। तिम्रो एजेन्सीको मान्छे मेरो साथी होला, के होला, कसो होला होइन। कतिचोटि त कस्तो भएको छ भने आज राति यत्तिकै ड्रिङ्क गर्दै कुरा गरे हुन्छ, अनि भोलिपल्ट उसले के भनिदिन्छ भने उसलाई त म परेको छु दिमागमा, अथवा एक हप्ताभित्र ए आवाज यार एउटा काम त तिमीलाई दिनुपर्ने छ यार भन्छ क्या। भनेपछि के हो, you have your time के होइन। अब त्यही हो, अब यसलाई मिलाएर बुझ अब कसरी भन्ने मैले।
मलाई अर्को यसबाट मैले अर्को पोइन्टमा नै आइपुगेँ, जस्तो स्पोन्सरसिप लिनको लागि हुन्छ नि, अब म आफूले हेर्दा त लाइक ओहो स्पोन्सरसिप भनिरहेको हुन्छु होइन, मलाई थोरै त्यसको स्ट्रगल बारेमा पनि थोरै अझै लाइट गरिदिनु न, जस्तो स्पोन्सरसिप ल्याउनको लागि एउटा सो लिएर जाँदाखेरि कतिको कठिनाइ छ र कस्तो माहौल छ त्यहाँ त्यो?
यस्तो लाग्छ है मलाई, मैले देखेको चाहिँ छैन, तर बाहिरतिर तिमीले कोहीसँग मिटिङ अरेन्ज गर्यौ ठुलो लेभलको मान्छे भने उसले तिम्रो बारे थोरै रिसर्च गर्छ के, किनभने बाहिर भनेको यो मभन्दा सानो हो, यो मसँग माग्न आयो भन्ने छैन के।
True.
तर यहाँ चाहिँ कस्तो भने म एउटा ठुलै ठुलै भन्दाखेरि अब दुइटा त छ, राइड सेयरिङ एपकोमा मिटिङलाई गएको थिएँ विथ हाई होप्स होइन। मैले जति एक्सपेक्ट गरेँ होइन, त्यसको म लाइफमा फर्स्ट टाइम बेजत भएको त्यहाँ हो क्या, मेरो इगोमा छोएको क्या, बेजत होइन होइन। म एकजनासँग मिटिङमा थिएँ, एकजना अर्को आउनुभयो, सी वर्कड इन, न उहाँलाई मको थाहा छ, त्यहाँ विनायक पनि थियो, त्यहाँ विनायकको उसलाई उहाँलाई थाहा छ, हामी त यस्तो, हामी त यतिभन्दा बढी सक्दैनौँ भन्यो। त्यो उहाँले भनेको अमाउन्टमा त मैले सिधै के भने भने ल त्यो कुरामा नजाउँ, उहाँले भनेको अमाउन्टमा चाहिँ म एक सेकेन्डलाई उहाँको लोगो झिल्कै देखाइदिन्थेँ होला कि, एक सेकेन्डलाई के। उहाँले चाहिँ त्यो टाइटल स्पोन्सरसिप भन्नुभयो कि। सो त्यहाँबाट मलाई एउटा चित्त नबुझेको कुरा के थियो भने, ए यार तिमीलाई कोही भेट्न आउँछ भने त्यसको बारे हेर, त्यसको कतिवटा भिडियो छ, त्यसको कति भ्युज छ, त्यसको आधारमा जाने हो नि त। मैले मेरो रेट कोट गर्ने पनि त्यसको आधारमा हो नि त होइन। सो कस्तो छ यो नेपालमा भने तिम्रो एजेन्सी एकदम एक्साइटेड छ काम गर्नको लागि, ब्रान्ड पनि एक्साइटेड छ, तर लास्टमा के छ भने भाइ तिमी याद गर होइन, हाम्रो यहाँ एभ्री ब्रान्डको टाउकेहरू चाहिँ अलिकति एज भएकोहरू हुनुहुन्छ र उहाँहरूको ट्रेडिसनल सोचाइ छ क्या। They want to get into digital content but they don't want to do एकदम खुलेर के होइन। एउटा रिस्ट्रिक्सन छ कि, कल्चर रिस्ट्रिक्सन होला, के होला, कसो होला, अब पोलिटिकल टपिक नगर, यो नगर, यो नगर भन्ने खालको होइन। अनि कतिवटा ब्रान्ड्स त तिम्रो पोलिटिकली इन्फ्लुएन्स पनि हुन्छ के। सो के केस आयो भने यो बारे नबोल है भन्छ के होइन। सो नेपालमा चाहिँ स्पोन्सर ल्याउन एकदम गाह्रो छ क्या भाइ, किनभने यसै पनि उनीहरूको टेबलमा 100वटा स्पोन्सरसिप पुगिरहेको हुन्छ। म एकचोटि सिप्रदीमा काम गर्दाखेरि एउटा एजेन्सी आएको थियो कि, एजेन्सीले हामी चाहिँ तेरो लागि एड ल्याइदिन्छौँ पत्रिकामा भनेर 2011को कुरा हो। ल हेर आवास यस्तो हुन्छ एजेन्सी भनेर अरू कुनै कुनै भनेर देखाएको, काउ एडभर्टाइजिङ रे के, what the fuck, के नाम हो त्यो यार, कस्ता कस्ता छन् यहाँ, अनि आउने एड ल्याइदिन्छु भन्ने खालको। अब सो सबै फिल्टर गरेर हेर्नुहुन्छ उहाँहरूले पनि होइन। सो स्पोन्सर त वर्कआउट गर्न अति गाह्रो छ यार। योसँग डिल मेरो डन भयो भनेर आज पनि आज मैले एउटा डिल क्र्याक गरेर आएको हो होइन, प्याराडाइमको एउटा सोको हाम्रो पुरानो सो रिभाइभ हुँदैछ एउटा। सो त्यसको लागि त्यो young people and त्यो सो एन्थुजियास्ट के काम गर्नु, अँ दाइ बुझ्यो बुझ्यो, ल यो पोइन्ट काट्नु होइन, काट्नु काट्नु दाइ बुझ्यो बुझ्यो भनेर बुझाउँदै काट्दै बुझाउँदै थप्दै गरे हो कि। त्यसरी काम गर्ने हो कि भाइ होइन। र युट्युब भनेपछि एउटा फ्रिडम के छ भने you can do anything के। टिभीमा मलाई एकदम गाह्रो हुन्छ कि, तिमीले मलाई नेपाल सुपर लिगमा देखा होला होइन, त्यो कुरा मैले कस्तोसम्म भने मलाई कस्तोसम्म गर्न मन थियो भने, म कस्तो खालको मान्छे हो भने, तिम्रो हामीले प्रि म्याच पोस्ट म्याच गर्थ्यो नि होइन, म चाहिँ के मलाई मन छ भने प्लेयरलाई त्यहाँ एउटा बल हान्न, म बोल्दा बोल्दै म ढ्याक्क कन्ट्रोल गर्छु, म त खेला मान्छे हो नि त भाइ होइन, टक्क कन्ट्रोल गरेर यसो यसो गरेर फुत्त बल दिएँ क्या मैले, यता साना बोलिरहेछ, क्या दामी हुन्थ्यो होला क्या त्यो त। युट्युब गुगल के अरे युट्युबमा तिम्रो स्पोर्ट्स ब्लुपर्स भनेर आउँथ्यो, अमेजिङ मोमेन्ट्स यो हुन्छ नि भाइ, नहुने हो र।
हो त।
सो यहाँ चाहिँ अलिक गाह्रो छ होइन।
हुन्छ।
कुरा खुल्दैछ। अब if it's Yopesh दाई, अमन दाई, सुरज दाई, यस्तो कुराहरू गर्न मिल्छ क्या, दाई यस्तो गरौँ भन्यो भने गर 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 भनिदिन्छ कि त अहिले पख न, अलिक छाम्दै जाउँ क्राउडलाई भन्ने हुन्छ क्या। तर ब्रान्डहरूको चाहिँ कस्तो छ भने you guys need to open up भन्छु क्या म चाहिँ। If they are seeing this, you guys need to open up के। तिमी डिजिटली गर्ने मन खोलेर गर। यत्रो कन्टेन्ट क्रिएटरहरू छ अहिले, यस्तो दामी दामी छ होइन। तिम्रो मलाई फ्याटा आउने भनेको हाम्रो निमेशहरूको एउटा ऊ के अरे कस्तो फन रेभोल्युसन टिभीहरू छ, हामी छौँ, आयुषहरू छ, कुकी डङ्कहरू छ, त्यस भ्यू फाइन्डर्स छ, अनुपको डुवर्स छ, त्यो so many things you can do के।
ए अँ या।
तर लास्टमा कस्तो सबैलाई एस्टन ब्रान्डै चाहिएको छ, उनीहरू प्रोडक्ट प्लेसमेन्ट भन्ने कुरा थाहा छैन होइन। सो मैले कसरी मार्केटिङ बुझे मान्छे हो भने अहिले तिमीले थाहा छ एकजना हुनुहुन्छ रुपेश कृष्ण श्रेष्ठ, उहाँ चाहिँ आइडिया स्टुडियोमा he is one of the जजेस अनि मार्केट।
ए या या।
सो रुपेश सर चाहिँ मेरो टिचर हो कि ब्याक इन कलेज। सो उहाँले यस्तो दामी दामी एक्जाम्पल दिनुहुन्थ्यो, म पनि आज त्यही कारणले गर्दाखेरि I lead by examples के होइन। अनि जस्तो तिमीले ट्रान्सफर्मर भन्ने मुभी हेरेको छौ नि,
ग्लिम्सहरू हेरेको छैन। अँ अँ या।
गाडीवाला, त्यो गाडी रोबोट। सो त्यो मुभीको फर्स्ट पार्टमा 42वटा प्रोडक्ट प्लेस गरेको छ क्या। तिमीले गाडीको सेभ्रोले देख्छौ नि, त्यो गन होइन, there 42 product brand placement के, त्यसलाई चाहिँ प्रोडक्ट प्लेसमेन्ट भन्छ।
ए अँ या या अँ।
That's a form of marketing. जस्तो अहिले तिम्रो मैले यो लाएँ होइन, यसो लाएँ अरे, अनि मैले बोल्दा बोल्दा यताउता हेरिरहेको छु, अनि यहाँ चाहिँ तिम्रो एउटा ब्रान्ड एप्पल छ अरे क्या सपोज, अथवा भनौँ न यो चाहिँ एप्पलको हो, जुन एप्पलको देखिन्छ नि, हालेपछि मान्छेले ए एप्पल लगाएछ, साइलेन्टली मार्केटिङ गर्ने।
त्यो ब्लेन्ड गर्ने।
अहिले त्यसको जमाना छ क्या, अहिलेको अडियन्सलाई बुझाइरहनु पर्दैन क्या।
हो।
सो यो कुरा चाहिँ ब्रान्डले बुझ्दैन क्या। यो धारा पानी खानुहोस् मिठो भन्नुपर्छ क्या। चट्ट लाएर मैले बोल्दा बोल्दा कस्तो मिठो छ यार भाइ यो पानी भनेर तिमीले सोधाउन सकिनँ क्या मैले यहाँ। सो त्यो कुराहरू चाहिँ एकदम ल्याकिङ छ। र companies, I end this with this होइन, उहाँहरूलाई अघि मैले भने उहाँहरूलाई डिजिटलमा जानु पनि छ होइन, हामी चाहिँ कन्टेन्ट क्रिएटरहरूलाई सपोर्ट गर्छौँ, हामी गर्छौँ खालको पनि छ। तर मिनवाइल there step, हामी पैसा दिँदैनौँ, दामी कन्टेन्ट बना तर यति मात्र बजेटमा छ क्या। सो अब चाहिँ मेरो कस्तो भइसक्यो नि, त्यति बार्गेनिङ पावर मेरो छ, नो, सिधै नो होइन, सिधै नो। अब मेरो रेटमा अग्री गर्दैन भने नो, सिधै कुरा हो। मेरो चाहिँ त्यस्तो छ क्या अहिले।
त्यही त, त्यो ब्लेन्डिङ त एकदमै हुन्छ। जस्तो हामी इन्डियाकोमा चाहिँ त्यो देखिन्छ अत्यन्तै धेरै, त्यो ब्लेन्ड गरेर उनीहरूले कन्टेन्ट पनि भित्र राखिदिन्छ नि। इभन मैले कोटा के अरे कोटा फेरि टिभिएफहरूको भिडियोहरू, इभन डाइस मिडियाहरू, यिनीहरू यसरी इन्कर्पोरेट, मतलब इन्कर्पोरेट भन्नाले ब्लेन्ड गर्छ भनौँ न कन्टेन्टमा होइन। त्यो चाहिँ एकदमै मलाई पनि रमाइलो लाग्छ त्यो कुराहरू। र म यसमै पनि जान चाहेँ, तपाईँले नोको कुरा गर्नु भने यो युथमा एउटा युथमा त्यो पनि प्रब्लम हुन्छ कि we can't say no क्या, नो भन्न सकिँदैन। र त्यो एज आउँछ पनि होला होइन, अथवा समय आउँछ होला नो भन्ने बेला पनि क्या। बट तपाईँको के थियो, कस्तो अनुभव छ र नो भन्न कहिले सिक्नुभयो?
नो भन्ने तर तिमीले विदाउट सेइङ नो नो भन्ने हो कि। So sir this is my rate, I cannot go down from this वाला नो हो कि। तिमीले मैले त्यहाँ नो भनिसकेँ तर मैले एनओ नो वर्ड युज गरिनँ नि त होइन।
No, yeah.
So तिमीले it's how you talk the talk, it's how you walk the walk हो क्या भाइ होइन। यो कुरामा चाहिँ म एकदम विश्वास राख्छु। र कस्तो हुन्छ भने तिमीले कति कुरालाई let go गर्न पनि सक्नुपर्छ कि। जस्तै कति कुरा आउँछ, सरी मलाई नै अहिले ल भन न इन्फ्लुएन्सर मार्केटिङको कुरामा होइन, म पोखरामा थिएँ, फोन आयो एउटा कुनै के तेलको 3 दिनको सुट थियो, मैले एउटा रेट भने, किनभने मैले 3 दिन दिनु पऱ्यो नि त उहाँहरूलाई होइन, 3 दिन फोटोसुटमा जानु पऱ्यो, मैले टाइम अलट गर्नु पऱ्यो, एनर्जी अलट गर्नु पऱ्यो, मेरो मुख बेचिरहेछ। र त्यो ब्रान्डको चाहिँ मैले त्यो गरेपछि मैले 6 महिनासम्म त अरूको गर्न मिल्दैन होइन। त्यो एउटा आफ्नो एथिक्स पनि हुन्छ र ब्रान्डले पनि भन्छ कि यो क्याम्पेन चाहिँ यति चल्नेवाला छ, उसले 3 महिना भन्यो अरे, तर मान्छेले त्यो बिर्सिनलाई त 6 महिना 8 महिना लाउँछ नि त। त्यो बिचमा त अरू ब्रान्डले त मलाई यसले भर्खर त्यसको गरे यसलाई नबोला भनिदिन्छ, त्यो के भन्छ त्यसलाई अपर्च्युनिटी कस्ट पनि मैले लिनै पर्छ क्या होइन।
हो।
अब यो कतिजनाले रिलेट गर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला होइन। त्यो कुराले गर्दाखेरि चाहिँ हुन्छ नि, अब यति दिनुहुन्न भन्ने त नो, सिधै नो होइन। र एउटा let go गर्न सक्नु पर्दो रहेछ, किन पैसा भन्ने यस्तो कुरा हो, you cannot say no to money. तर वान्स you start saying, तिमी त त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ है। फेरि पुग्नु गरेर नो भन्न सक्यो, माई मार्यो, ल अब हेर 15,000 खेर गयो यार, यति जाब एउटा भिडियो बनाइदियो अब इन्स्टाग्राममा भन्ने हुन्छ क्या। तर त्यो प्रोडक्ट के हो त होइन, र मेरो अडियन्सलाई त्यसले नराम्रो गर्छ कि भन्ने कुराहरू चाहिँ फरक पर्छ क्या मेरो लागि चाहिँ। So you say no without saying no भन्छु क्या म चाहिँ।
भेरी ट्रु। त्यो पनि हो, किनभने हामी अघि नै कुरा गऱ्यौँ नि, जस्तो अब 10 वर्षमा हामी कार चढ्न सक्छौँ त भन्ने नै क्वेसन हो क्या वास्तवमा ब्याक आएर चाहिँ। किनभने कहिलेकाहीँ we can't reject नि, नेपालको मार्केट हेरेर त कस्तो छ त होइन, त्यो हिसाबले पनि गर्नुपर्छ होइन। नेपालमा मलाई चाहिँ कस्तो पनि फिल हुन्छ कहिलेकाहीँ थाहा छ, मिडियामा इथिकल हुनु पनि कहिलेकाहीँ बिच बिचमा कर्स हो कि जस्तो लाग्छ, किनभने यो कहिलेकाहीँ क्रस गर्नुपर्छ, किनभने म यार म चुलो बाल्नु छ भने जस्तो त्यो हुन्छ क्या। It's a very त्यो चाहिँ एकदमै हुन्छ, कति बेला क्रस गरिन्छ, कति बेला ओह्राइन्छ होइन। फेरि हामी एज अ पर्सन म तपाईँसँग रिलेट गर्छु, सकिँदैन क्या कतिपय कुरा गर्न, लाइक म यो जान्न यार, यहाँ त म बरु छोडिदिएँ, बरु खान्न भने जस्तो टाइप होइन, त्यो त हुन्छ नै क्या। It's भेरी
यस्तो हो भाइ, तिमी मेरो एउटा के छ भने हाम्रो देशको अडियन्स कस्तो छ, तिमी रुटिन अफ नेपाल बन्दको कमेन्ट सेक्सनमा जाऊ के, त्यहाँ छ के, त्यहाँ कमेन्ट गर्नु जरुरी छैन के। तिमीले एक्स्ट्रा अटेन्सन, म त्यहाँ हेर्छु के, म हेरिरहन्छु के, एक्स्ट्रा अटेन्सन खोजे त्यहाँको मान्छेको त्यहाँ लेखाइ विचार होइन। अब लेट्स चाहिँ जेफ बेजोसले चाहिँ अस्ति उ गरेर स्पेसमा गए होइन, कोही न कोहीले त्यहाँ लेखाइ हुन्छ कि त्यो पैसा हेर धुर्मु सुन्तली फाउन्डेसनलाई दिएको भए टाइपको कुरा होइन।
हो
सबैको आफ्नै हो नि यार। तिमीसँग आइफोन तिमीले किन किन्यौ, तिमीसँग भएको फोन किन किन्यौ, तिमी नोकिया चलाएर त्यो पैसा धुर्मु सुन्तलीलाई देऊ न बरु भन्ने पनि छन् फेरि त्यहाँ होइन। त्यो डिस्कसनै किन के, मेरो क्वेसन चाहिँ के होइन।
ट्रु हो,
अनि तिमीले भने जस्तो चाहिँ अब कस्तो हुन्छ भने हाम्रो देशमा what sells it's negativity sells के होइन।
it's world wide होला यार यो त प्राय,
मलाई चाहिँ हाम्रोमा अलिक लाइक तिमी अमेरिकन कन्टेन्ट क्रिएटर्सको कुरा हेर, इन्डियनकै हेर कति होइन, तिनीहरूलाई गाली गरे हुँदैन के होइन।
बट तर या
अनि यहाँको हेऱ्यो भने चाहिँ अब कसैले के गर्न खोजेछ गाली गर्ने उ गर्ने नि। तिम्रो स्पेसली टिकटक है, I do lot of time spend on TikTok, I do my research, कस्तो छ के छ के भइरहेछ होइन। अनि जे ट्रेन्ड आएको छ फलो गरिदिएको छ होइन। अब I accept the fact, मैले धेरैसँग कुरा गरेँ, TikTok is kind of a soft porn के। I respect everyone, सबैको आफ्नो आफ्नो my body my choice definitely होइन।
हो या या
अनि तर there are people के, बच्चालाई हेरेर त मान्छेले त्यो पेडोफाइल्स हुन्छ भने होइन, तिमीले हालेको 15 सेकेन्डको भिडियोलाई रिपिट गरेर त्यो मान्छेले केही एक्टिभिटी गर्दैन होला त एक्लै बसेर होइन।
हो त, True अँ अँ अँ
It's up to you, म केही भन्दिनँ होइन, it's up to you होइन। गर गर, म भनेको कसो भने बाँच अनि बाँच्न देऊ हो के है। सो एउटा कुरा कस्तो भने जस्तो तिम्रो फेक न्युज चाँडो फैलिन्छ संसारमा होइन, हाम्रो देशमा पनि हो।
या या हो
र हाम्रो नेपालीलाई अहिले एउटा एकदम के छ भने भाइरल हुनु परेको छ के। एउटा आइमै हुनुहुन्थ्यो, दिदी पनि भनिदिने, एउटा आइमै हुनुहुन्थ्यो होइन, त्यो रुखमा झुन्डेको लिची कचक कचक गरेर खानुभयो, क्रिन्ज एज त्यो 1 मिलियन लाइक्स छ, 2 मिलियन भ्युज छ कि को हो कि त्यो लाइक गर्ने।
हो
इट्स अहिले चाहिँ कस्तो छ भने तिम्रो अबन्डेन्स अफ इन्फर्मेसन छ के। There so many social medias होइन, जसले इन्फर्मेसन गिभ आउट गर्छ। फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ होइन। र एउटा कुरा हामीले पहिला बुझ्नुपर्ने कुरा चाहिँ के हो भने if it's on the social media it doesn't have to be true, it's not true भन्ने कुरा नेपालीले बुझ्नु पर्यो। र हामी नेपालीले सबभन्दा बुझ्ने कुरा के भने टिकटक is misleading sometimes होइन, गलत न्युज आइरहेको हुन्छ होइन, एउटा अर्कै भिडियोमा अर्कै त्यो पहिरो गएको साउन्ड हाल्दै हुन्छ जबकि भिडियोमा केही भएको हुँदैन होइन। सो एउटा कस्तो छ भने यो डिजिटल मिडिया सोसियल मिडियाले चाहिँ मान्छेलाई कन्टेन्ट क्रिएटर बनाइरहेछ र पिपल थिङ्क अब म चाहिँ त्यो ठाउँमा पुगेँ है जहाँ चाहिँ my opinion people will listen to me भन्ने खालको हुन्छ कि। किन I have seen people, अब मेरो इन्स्टाग्राममा 8-9 हजार फलोवर होला होइन, अब 15, 25 हजार 30 हजार फलोवर हुने मान्छे अब को पनि मैले देखाएको छु कि हु are they भन्ने खालको के, को हो त, म चिनेकै छैन, देखेकै छैन होइन। अब जस्तो विनायकको 20,000 छ, विनायक एभ्री वान नोज, त्यो 20,000 भन्दा बढीले चिन्ने मान्छे हो विनायक होइन। तर just because you have a lot of followers doesn't mean कि तिमी खत्रै भयो के, त्यो तिम्रो स्पेसियालिटी हो, त्यो तिमीले त्यो स्पेसियालिटीले गरेर कमाएको चिज हो होइन। तिमीले फोटो राम्रो हाल्यो होला, इन्स्टाग्रामको एल्गोरिदम अनुसारको काम गर्यो होला, त्यसले गर्दा तिम्रो फलोवर्स गेन भयो, तिमीले मान्छे अट्र्याक्ट गर्यौ। र टिकटकको कुरामा पनि म टन्नै हेर्छु, जस्तो मैले DIY प्रोजेक्टहरू कति गरेको छु। मेरो यहाँ ड्याडको 40-45 वर्ष पुरानो स्टेरियो क्यासेट प्लेयर छ होइन, त्यो चाहिँ म अब सफा गर्दैछु होइन, सायद म त्यो मेरो टिकटकमा चाहिँ त्यो कन्टेन्ट हाल्छु के। सो कन्टेन्ट चाहिँ क्रिन्जी कन्टेन्ट धेरै छ नेपालमा होइन, त्यो जस्तो बाबावाला कन्टेन्ट होइन, के के कन्टेन्टहरू, त्यो चाहिँ सिधै स्वाइप अप हो कि, म त्यसलाई भ्युज पनि दिन्न, सिधै स्वाइप अप हो होइन। हावा हावा कन्टेन्ट हुन्छ, के के हुन्छ, कोहीले रमाइलो गर्न खोज्या हुन्छ, त्यो कतिवटा जस्तो हामी कतिवटा कमेडी हेर्छौँ, कतिवटा हेर्दैनौँ, किन कतिवटा मन पर्दैन के, त्यो मनपर्ने कमेडी हामीलाई मन पर्दैन, किन भन्दाखेरि त्यो हाम्रो जनर होइन, त्यो हाम्रो इन्ट्रेस्टको विषय होइन क्या। It differs according to you in person and your personality होइन। So you need to filter everything के। अहिलेको जमानामा आएर तिमीले एउटा हाम्रो सिनियर ऊहरूले चाहिँ के बुझ्नु पर्यो भने सिनियरहरूले चाहिँ इन्टरनेटमा छ भन्दैमा त्यो सत्य होइन। एउटा पहिला आएको थियो नि 10वटा टाउको भएको साँप होइन, हामीलाई थाहा थियो कि that's a bad Photoshop man भन्ने, तर एभ्री कजन्सहरूले सेयर गर्ने गर्ने होइन, त्यो it needs to filter down के। र मैले चाहिँ के गरेँ भने when I got my mom a mobile होइन, मैले दिँदाखेरि मलाई आफू प्यारेन्ट फिल भयो के, मैले सिकाएँ कि ममलाई how to use a phone.
True.
र फेसबुक इन होला, टिकटक होला, फेसबुक चाहिँ basically sorry I had a long day होइन, कसरी सिकायो भने चाहिँ यसो यसो हो, जे पनि सेयर नगरिस्यो, भगवान्को फोटो सेयर नगर्दैमा पाप लाग्दैन, त्यस्तो कुराहरू। प्लस एउटा फाइदा के पनि भयो भने अब ममु पढे लेखेको भएर पनि त्यो नलेज चाहिँ मममा भयो के। So she filters down everything, जे पाए त्यही कन्टेन्ट हेर्दैन, सेयर गर्दैन होइन। अनि मैले एकजना मेरो रिलेटिभलाई पनि भनेको छु कि सी युज टु राइट हरेक पोस्टमा, पोलिटिकल पोस्टमा पोलिटिसियनहरूलाई पर्टिकुलरली गाली गर्ने क्या। अनि मेरो फ्यामिली ग्यादरिङमा मैले के भनेँ भने if you want to see change, be the change. तपाईँले फेसबुकको कुनै पोस्टमा कमेन्ट गरेर देश बदलिनेवाला छैन, त्यो नेता बदलिनेवाला छैन, बरु तपाईँलाई साइबर क्राइम लाग्न सक्छ, तथा नाममुख छाड्यो भनेर भनेर बुझाएर रुल बुझाएपछि बल्ल उहाँले त्यो गर्न छोड्नुभयो क्या।
True.
सो क्रिन्जको कुरामा होस्, के को कुरामा होस् होइन, तिम्रो फेक पोस्ट सेयर गरेको छ भने त हामीलाई क्रिन्ज हुन्छ नि त्यो रिलेटिभ देखेर अथवा त्यो मान्छे देखेर के सेयर गरे यार हुन्छ होइन।
हो,
सो त्यही हो, you need to filter down भन्छु कि म।
त्यही त, काइन्ड अफ तपाईँले एउटा रेस गर्नुभएको छ नि, जुन काइन्ड अफ कहिलेकाहीँ मलाई इभन इन्स्टाग्राम पनि टिकटक पनि सफ्ट पोर्न भएको जस्तो होइन, यो डिस्कसनमा आएको छ क्या कन्सटेन्टली यो कुरा पनि। सो तपाईँ कसरी त्यसलाई त्यसरी मतलब भन्नुहुँदैछ होइन, र त्यसमा के ओपिनियन अलिकति एडअप गर्दा?
इन्स्टाग्राम चाहिँ म भन्दिनँ होइन, because you have the प्रायले private राख्छ, अनि इन्स्टाग्राम त्यो पोस्ट उसकै लागि हो होइन। इन्स्टाग्राम नेपालमा त्यस्तो छ्यापछ्याप्ती पनि छैन होइन, जुन लेभलमा टिकटक छ। र एउटा कुरा अहिलेको जेनेरेसनले नबुझेको के भने हामी जति मोडर्न भए पनि हाम्रो संस्कृति त एक ठाउँमा छ नि होइन, एउटा हामीले फलो गर्नुपर्छ नि होइन। म किन अहिले त ला छैन, तर म जनै लाउन म छुटाउँछु के, जस्तो जनै पूर्णिमा जनै लायो अनि त्यो लाउँछु लाउँछु लाउँछु, कहाँ कहिले नुहाउँदाखेरि छुट्छ, त्यसपछि छुट्या छुट्टै हुन्छ, भेटायो भने लाउन सिक सिक लाग्छ, अब धुलो लागिसक्यो होला के होला होइन। तर म कति कुरा म फलो गर्छु, जस्तो अब एकादशी छ बाबु आज के नखाइ त्यस्तो भन्छ त म खाँदिनँ होइन। म त्यस्तै म मोडर्न छु नि त मान्छे होइन, अनि नत्र त म त टुप्पी बाउनु हुनुपर्ने हो नि होइन, एक टुप्पी बाँध्नेमा उपाध्याय बाउनु होइन, सबै गर्नुपर्ने हो।
या। हो हो।
तर समय अनुसार म एड्याप्ट भएको छु होइन। तर मेरो लागि मेरो संस्कृतिको मेरो धर्मको कति कुराहरू छ, म अन्धविश्वासी होइन, तर म कति कुरा फलो गर्छु होइन। र एउटा के भने तिमी कहाँ छौ र के गर्दैछौ भन्ने कुरा पनि बुझ्नुपर्छ होइन। अब मलाई चाहिँ खासै के लाग्दैन, साडी ड्रप पनि के लाग्दैन मलाई, बेली त्यो भिडेको पनि के लाग्दैन, के लाग्दैन, तर समग्रमा हेर्नुपर्छ जस्तो लाग्छ के होइन। हो, we definitely need to change के our mentality, we men specially, हामी लोग्ने मान्छे होइन। तर कति कुरा चाहिँ के बुझ्नु पनि पर्छ जस्तो लाग्छ भने हाम्रो समाज अहिले कहाँ छ त, यसले कसरी सोध्छ, त्यो भन्दैमा पोस्ट नगर भने होइन, त्यो पोस्टलाई प्राइभेटली पोस्ट गर भने हो के होइन। किनभने इन the past हामीले देखाएको छौँ, एउटा केटा इन्डियामै होला सायद हो कि नेपालमा हो, केटाको ग्रुपले चाहिँ केटीको फोटो हाल्ने ग्रुपमा रेट गर्ने होइन, यसलाई पटाउनु पर्यो भन्ने त्यो पनि देखाएको छौँ भने त्यतिको विकृति छ भनेपछि अवेर त हुनु पर्यो नि होइन।
ओ
अनि एउटा मेरो रमाइलो साथीले एउटा सेइङ भन्छ क्या, you can put your dick on the internet but you can not get it out, बुझ्यौ नि?
या सेयर भएर रहन्छ त्यो, पछिसम्म रहन्छ। ओ my गड।
हुन्छ त्यो बस्यो क्या, त्यहाँ बस्यो क्या। सो त्यही हो के कुरा। कसै अब तिम्रो सेभ गर्ने अप्सन हटाएको छौ भने मान्छेले स्क्रिन रेकर्ड गरिदिन्छ।
यसलाई यसरी गर्न पनि, मतलब यसरी बुझ्न पनि सकिन्छ कि कहिलेकाहीँ के हुन्छ थाहा छ, जस्तो हामीले के गर्दैछौँ भन्ने कुराको कन्सिक्वेन्स हुन्छ नि, त्यसको कन्सिक्वेन्स थाहा हुँदैन क्या हामीलाई, एकदमै त्यो टनल भिजनमा हुन्छौँ होइन। समटाइम्स टिन एजमा के गरिन्छ भन्ने, के पोस्ट गरिन्छ त्यो त्यसको कन्सिक्वेन्स थाहा हुँदैन, तर त्यसको ह्युज सोसियल इम्प्याक्ट चाहिँ अथवा सोसाइटीमा चाहिँ अर्कैको इफेक्ट गर्छ कि भन्ने कुरा हामी अनअवेर हुन्छौँ क्या। र के भइदिन्छ भने टिनेजमा त हामी अवेर हुँदैनौँ नि, यसै पनि ब्रेन डेभलप आउँदैन। सो त्यति बेला चाहिँ समटाइम्स अवेरनेस चाहिँ चाहिन्छ, त्यसरी बुझ्न सकियो होला यसलाई समअप गर्दा सायद।
धेरै तरिका छन् बुझ्ने, तिमीले भनेको पनि एउटा तरिका हो होइन। अब कस्तो हुन्छ भने मैले अहिले यो भन्न मलाई पनि डर लाग्छ, कन्ट्रोभर्सियल स्टेटमेन्ट भइदिन्छ क्या यो, यो बोलौँ हगे हग मुते काट्छु भने जस्तो कुरा हो कि।
भेरी ट्रु हो त, त्यही त।
सो मैले चाहिँ आजभन्दा 6 महिना जस्तो अगाडि विनायकलाई एउटा कुरा भनेको थिएँ कि भाइ अब त म केही कुराको बारे ओपिनियन पनि राख्दिनँ, म बोल्दै बोल्दिनँ, त्यही आफ्नो ग्रुप छ त्यहीँ डिस्कस गर्ने होइन, हामी त्यही कुरा गर्छौँ, त्यही कुरा सकिन्छ, मेरो एउटा दुइटा ग्रुप छ त्यही अनुसारको कुरा हुन्छ, त्यहाँ बाहेक सोसियल मिडियामा मलाई बोल्ने कुनै रहर छैन। र अर्को कुरा के भने हाम्रो देश गरिब देश होइन, यहाँ कोही न कोहीलाई केही न केही परिरहेको हुन्छ, फन्ड उठाइदिइरहनु भएको हुन्छ कसैको लागि, it's a great thing होइन।
हो।
तर मलाई त्यो सेयर गरिदेऊ भन्नुहुन्छ कतिले, मलाई नि गाह्रो छ नि यार, म कमेन्ट्री गरेर म आफूलाई पाल्न सक्दिनँ के। मैले लास्ट 3 महिनामा 4 महिनामा लगालग 3टा इभेन्ट गरेँ, 3 नेसन गरेँ, नेपाल फुटसल, नेपाल के अरे यो सुपर लिग गरेँ, अनि आहारा गोल्ड कप गरेँ।
सुपर सुपर
तर अहिले त म अनि वर्ल्ड कप क्वालिफायर्स गरेँ होइन, अहिले त म घर बसिरहेको छु नि। सो अब फुटसल पनि सर्ने कुरा छ, ए डिभिजन पनि सर्ने कुरा छ भने त 2 देखि 3 महिना, 1 महिना मेरो गइसक्यो, अब अझ 2-3 महिना भने त 4 महिना त म अनइम्प्लोइड भएर कोच पर्नेछ।
सस्टेनिङ सस्टेनमा क्वेसन आयो।
अब म कसरी सस्टेन गर्ने त्यो कुरा होइन। सो एउटा कुरा मलाई अनि अस्ति एउटा भाइले पठायो, एउटा बहिनीको थियो, मैले सेयर गरेँ, तर भोलिपल्ट उसले के पठायो भने दाइ यो फेरि सेयर गरिदिनु न, त्यसमा इन्फर्मेसन फोन नम्बर रङ थियो भने के, ए बाबा यस्तो रिस उठेको होइन, कोहीले त पैसा हालिदियो होला नि, 100 रुपियाँ हालिदियो होला नि त त्यहाँ त्यो खातामा, त्यो त रङ ठाउँमा पुग्यो नि त भाइ, त्यति मिस्टेक गर्ने।
हो त। हो।
सो अब चाहिँ कान समातेँ मैले, म सक्छु भने म पैसा हालिदिन्छु, मसँग छ भने मेरो औकातले दिन्छ, मेरो हैसियतले दिन्छ भने, नत्र म I am really sorry के, किनभने म सोसियल वर्क गर्न अहिले सुरु बेला भएको छैन, मलाई आफू सस्टेन गर्नु छ, मलाई मेरो परिवारलाई दिनु छ। हुन त I am from a wellbeing family and I am really thankful to God त्यो कुराको लागि होइन, तर एउटा छोरा होस् छोरीको कमाउने सन्तानको नाताले त गरिन्छ नि त घरमा पनि होइन, त्यो हिसाबले क्या।
गर्नुपर्छ, गर्नुपर्छ पनि।
बरु मलाई गर्नु नै छ भने म बेलुका घर फर्किँदाखेरि मेरो ड्याडको लागि के ल्याइदिन्छु, ममको लागि के ल्याइदिन्छु, फोन गरेर आज खाना नबनाइछु म बिरयानी अर्डर गर्छु भन्छु होइन, I use online apps अथवा कतैबाट किनेर ल्याउँला होइन। सो त्यो मेरो बाउले मलाई सिकाएको कुरा हो होइन, खाना ल्याउने, ऊ ल्याइदिने, किनभने हामी सानो हुँदा जसरी आमा बाउलाई कुरेर बस्थ्यौँ, बाउलाई आइसिन्छ बाबा भनेर बाबाले दुईवटा व्हाइट ऱ्याबिट दिँदा अनि खुसी भएर खान्थ्यौँ होइन। त्यो आमा बाउलाई नै हुँदो रहेछ कि छोरोले ल्यायो यार अथवा छोरीले ल्यायो यार भन्ने के।
त्यो त हुन्छ नि।
मेरो दिदी सी is married, फ्याट्ट आउँछ, के दिएर जान्छ ममलाई ड्याडलाई दिएर जान्छ, एन्ड कस्तो खुसी भएर सुनाइसिन्छ क्या।
हो त।
मेरो लागि त्यही हो क्या। You don't need to go out of your home.
Again it's very very true है, यो कुरा पनि एउटा छ होइन। यो कस्तो एउटा कस्तो कल्चर डेभलप भएको छ अहिले तपाईँलाई भने नि, जस्तो हरेक सब्जेक्टमा तैँले बोल्नुपर्छ क्या, मतलब एउटा कलाकारलाई तैँले बोल्नुपर्छ। बाबा उसलाई नलेज नहोला, ऊ स्लो लर्नर होला अथवा उसलाई चासो नहोला, उसले बोल्नुपर्छ भन्ने म दबाब दिने को हो क्या, म हु एम I? तर यहाँ त्यही चाहिँ दबाब दिन्छ कि तैँले बोल्नुपर्छ। अरे किन किन क्या त्यो चाहिँ हुन्छ।
यो
तपाईँले पनि महसुस गर्नुभएछ होइन? एक्ज्याक्टली मैले धेरैलाई सोध्छु पनि, अँ यार मलाई कति मेसेज आउँछ यार।
मेरो डिएम भरिरहेको छ भाइ, त्यो कुरा मेरो डिएमै भरिरहेको छ होइन।
हो
अब जस्तो एउटा रमाइलो केस भन्छु है म, हिजो अस्ति कोचले, नेपालको कोच एन्फास कम्प्लेक्स बाहिर गेट बाहिर आएर स्मोक गरिरहेको थियो अरे होइन।
हजुर। ए
मैले हिजो भने कि भनिने कुरा है,
थिएन थिएन भनेको सुने मैले, आज पोस्टमा देखाएको थिएँ कतै।
त्यो सम कोही फेलो जर्नलिस्ट गएर चाहिँ कोचलाई चाहिँ के भन्नुभएछ भने तपाईँले यसरी यहाँ चुरोट खानु पाउँछ भन्नुभएछ कि होइन। मान्छेले चुरोट किन खान्छ? स्ट्रेसले खान्छ नि होइन। झन् उसले त्यो खेलको आदर गरेर ग्राउन्ड बाहिर आएर खाइरहेछ कुनामा लुकेर। फेरि त्यो सातो बाटोको बाटो भनेको रत्न पार्कको चोक होइन जहाँ चाहिँ मान्छे हिँड्छ, सुनसान बाटो हो होइन। उखाइरहेछ। अब उसलाई झसङ्ग रिस उठ्यो होला, नेपालको कोच एएफसीले पठाएको होइन, उसको इज्जत एउटा ठाउँ छ नि त।
हो।
त्यो मान्छे स्ट्रेस रिलिभ गर्नलाई खाइरहेछ, त यहाँ चुरोट खाने भन्दैछ रिस उठ्दैन? Who the hell are you to ask me भन्ने छ। मलाई त गजब रमाइलो लाग्यो यो कुरा होइन। अब यो कुरालाई इस्यु बनाउनु भएन कि होइन, किन भन्दाखेरि बाँच र बाँच्न देऊ भन्ने सिद्धान्तमा म विश्वास गर्छु होइन। अब यो कुरालाई ठुलो बनाएछ, इन्टरनेटभरि यो कुरा फैलिएछ, मलाई त हाँस उठ्यो कि कसम मलाई हाँस उठ्यो हो कि, मैले जसलाई भने उनीहरूलाई नै हाँस उठ्यो कि होइन। अब कुरै त्यस्तै छ कि अब हाम्रो कन्ट्री
यसमा ट्रु, भेरी ट्रु। किनभने एक त म अब एकदम यो कस्तो हुन्छ नि, आधा नलेज यति डेन्जरस हुँदो रहेछ नि कहिलेकाहीँ, यो हुन्छ नि यही कुरामा पनि मसँग डाटा के छ भने कसैले सोधो अथवा मसँग के छ भने अरूले देखाएको कुरा म हेर्दैछु नि त, भनेपछि म आधीमा भएँ, मेरो डाटा एकदम लिमिटेड भयो, त्यहाँ के सिचुएसन भयो मलाई थाहा छैन क्या।
जति नै खोजे पनि, म जति नै सोचे पनि मलाई थाहा छैन। सो मेरो डाटा त्यहाँसम्म मात्रै सीमित छ जब ती मलाई कसैले देखायो इन्टरनेटमा, त्यो पनि होइन, उसले कसरी हाल्न चाहन्छ त्यसरी हालिदिन्छ इन्टरनेटमा। फेरि मेनिपुलेटिभ नेचर हो नि त इन्टरनेटको त जहिले पनि। सो त्यसमा म पनि झसङ्गमा अरे अब सम काइन्ड अफले भन्ला कि ल एसपिरेसनल स्पोर्ट एसपिरेसनल हुन्छ, मान्छेले के होला त्यो होला, एउटा मोरल ग्राउन्ड मोरल पोलिसिङ पनि गर्छ होइन। तर at the end of the day he's a person, उसमा के उसको व्यक्तिगत रूपमा उसको परवरिस, उसको स्ट्रेस के हो भन्ने कुरा त म त कसरी बुझ्छु र? सो त्यसलाई प्रेजेन्ट कसरी गरौँ भन्नेमै डिपेन्ड हुन्छ कि यो चाहिँ हामी आदिमा हुन्छौँ क्या, नलेजै हुँदैन हामीलाई। मैले आजसम्म भेटेको छुइनँ कोचलाई भनेपछि मलाई कति थाहा होला क्या उसको बारेमा, कति नै क्या। सो
यस्तो रमाइलो मान्छे हुनुहुन्छ होइन। म एनएसएलको
अस्ति क्लब हाउसमा सुन्दाखेरि बवाल लागेको।
यस्तो दामी बोल्यो नि होइन, Has a vision के, र he's a modern day coach जुन चाहिँ हामी नेपालीलाई अहिले सायद अड्याप्ट कतिलाई पचेकै छैन के होइन।
true.
उहाँको खेलले त डिफ्रेन्स देखायो, खेल बुझ्छौ भने तिमीले बुझ्छौ नेपाली फुटबल खेलाइ हाम्रो गेम प्ले कस्तो थियो र कस्तो अहिले छ होइन भनेर उसले आफै नेपाल सुपर लिगले गरेर प्लेयर पनि छान्न पायो आफैले होइन। सो कति क्वेसन रेज भयो, यो प्लेयर किन छैन टिममा, जस्ट because त्यो प्लेयर तिम्रो फेभरेट हो, ऊ किन टिममा छैन भन्ने तिमीले त्यस्तो एएफसीबाट लाइसेन्स ऊ गरेर आएको मान्छेलाई क्वेसन गर्न मिल्दैन क्या एज अ जेनरल पब्लिक होइन। मिडियाले मिल्छ तर त्यसको पनि एउटा भ्यालिडिटी हुनुपर्छ and you need to let things be होइन। अब यो चुरोटको कुरामा चाहिँ म तिम्रो रमाइलो कुरा भन्छु। चेल्सीका फर्मर कोच मारियो सेराई भन्नेले चाहिँ दिनको 40-50वटा कि अझ बढी चुरोट खान्थे अरे के। अहिले सिरियामा छन् उनीहरू, उहाँ चाहिँ त्यहाँ चाहिँ पिच साइडमा जुन डगआउट भन्छ नि प्लेयर बस्ने ठाउँ, त्यहाँ बसेर चुरोट खान्छन् क्या उनी होइन।
हो।
त्यो मान्छेको खेला ऊ के कामको लागि आयो त्यसको लागि क्रिटिसाइज गर न, that's my point के होइन। तिमीले भनेको कुरा जस्तो सोसियल मिडियामा अहिले ऊ छ ओपिनियन राख्नै पर्छ भन्छ, यस पिपल एक्सपेक्ट के, किनभने हामी भनेको त्यही सर्वसाधारणबाट राइज भएर यहाँसम्म पुग्या हो नि, यहाँ नि पुगेको छैन, अलिकति माथि आयो होइन।
Very true.
So yes people have the of rights to let tell us कि दाइ तपाईँ बोल्नु पर्यो भनेर, तर मलाई बोल्नु नै छैन, मलाई केही विषयमा बोल्नु छैन कि मलाई खेल
मैले भन्न खोजेको दबाब दिनु भएन क्या, म त्यो भने एक्सपेक्टेसन राख्न मिल्यो, तर तपाईँलाई आवाजले यो केसमा बोल बोल हुन्छ नि, त्यो तपाईँको हेरास गर्ने गरी हुन्छ नि कमेन्टमा चाहिँ, ल ल यसले के गर्यो बोलेन, तैँले हिजो कहाँ थिइस् होइन, त्यो हुँदा के थिइस्, त्यसमा चाहिँ त्यही कुरा क्या। Again it's a very interesting, कस्तो इन्ट्रेस्टिङ कुरामा आइपुग्यो क्या हामी होइन यो चिज। योबाट पनि मैले हिजो कि कहिले अस्ति गोल नेपाल, के अरे गोल नेपाल भन्छ इन्टरनेसनल गोल.कममा पनि देखेको थिएँ होला, रोनाल्डो र रिबाल्डो कि को चाहिँ चुरोट खाइरहेको थियो उयसमा होइन, त्यो फोटोहरू पनि देखिरहेको थिएँ। अगेन त्यो कुराहरू त्यस्तो छ social media it's very कहिलेकाहीँ त्यही त information.
It's a mean place के। त्यो कस्तो हुन्छ भने तिम्रो एउटा कम्फर्ट जोन हुन्छ क्या भाइ। जब तिम्रो कम्फर्ट जोन भनेको तिम्रो सोसियल मिडिया फ्रेन्ड्स, हामी जति फोटो हाल्छौँ उनीहरूले लाइक गरिदिन्छ होइन। अनि जब तिमी त्यो कम्फर्ट जोनबाट निस्केर सर्वसाधारणको जमातमा पुग्छौ नि, त्यो भनेको तिम्रो कम्फर्ट जोन बाहिरको कुरा हो के।
हो त, हो।
म विआस्ट गर्दाखेरि मेरो कम्फर्ट जोनमा थिएँ, बिस्तारै बिस्तारै आफ्नो क्राउड डेभलप गरेँ, त्यो क्राउड मेरो लागि मेरो कम्फर्ट जोन थियो। म पोखरा जाँदाखेरि पनि एउटा त्यो हामी माझीकुना जान लाग्दाखेरि एउटा सानो रेस्टुरेन्ट थियो, त्यहाँ कोक खान रोकेको, ए भाइहरू आएर ओ my God आवाज त यार भनेर 6-7 जनाले फोटो खिच्यो, कस्तो खुसी लाग्यो क्या। That's my motivation होइन।
कस्तो इन्सपायर हुन्छ नि, सानो एप्रिसिएसन is very इन्सपायरिङ है त्यो चाहिँ।
एकदम एकदम एकदम। सो त्यो भयो। अब काठमाडौँमा चाहिँ कस्तो छ भने यहाँका चाहिँ बाहिरबाट आएका हुन् के हुन्, पस क्राउड हो कि। काठमाडौँ आएपछि तिम्रो त्यो पर्सनालिटी नै चेन्ज, तिमीले बाटो हिँड्दा मलाई देख्यो भने मलाई वास्ता गर्दैन मान्छेले, चाहे गर भने पनि छैन होइन, जस्ट रेफरेन्सलाई भने होइन। अनि तिम्रो मिम बनाइरहेछ के, मिम बनाउन तिमीसँग पिएचडी चाहिँदैन, तिमीसँग डिग्री चाहिँदैन के, तिमीले मिम बनाए पुग्छ। तर त्यो मिमले गर्दा कसैलाई कतिको फरक पर्छ भन्ने कुरा चाहिँ तिमीलाई थाहा छैन के होइन। प्रियङ्का कार्कीलाई एक बेला यस्तो तथा नाम भन्थ्यो मान्छेले, किन भन्थ्यो थाहा छैन के। इभन एउटा एजमा I use to hate her के, तर मैले बुझ्दै गएपछि म्याच्युरिटी हुँदै गएपछि why do I hate her? जब कि म 9मा 8मा पढ्दाखेरि she use to be my crush man, Miss Teen जित्दाखेरिको होइन, यस्तो राम्री लाग्थ्यो प्रियङ्का कार्की। मैले I gave त्यो एउटा एज हुँदो रहेछ क्या, रियलाइजेसन फेज हुन्छ क्या। मैले सोचेँ यार यस्तो राम्रो गरेछ, एक्टिङ पनि गरेको छ, तिम्रो प्रोडक्टको ब्रान्डमा एम्बेसडर पनि भएको छ, इन्स्टाग्राममा पनि एक्टिभ छ, युट्युब च्यानल पनि छ अहिले, त्यस्तो मल्टी ट्यालेन्टेड हाम्रो देशमा मान्छे पाइरहेछौँ भन्दाखेरि there are people. भर्खर मैले विजय साई is a के भन्छ त्यो फेक कि के भनेर त्यही मान्छे खैरेले हालेको थियो कि भर्खर उसले 49 मिनट, अहिले 1 घन्टा भयो होला अपलोड गरेको, 21 मिनटको भिडियो भर्खर सकाएँ मैले होइन।
नेल्सन, नेल्सन।
त्यो भन्दा त त्यसले कमसेकम गरिरहेछ नि होइन। त्यो सो लाइक यो देशमा तिमीलाई राम्रो गर्नलाई तिमी सन्दीप लामिछाने, पारस खड्का नै हुनुपर्ने हो, अथवा उहाँहरूले राम्रो गरे भएर भने मैले, अथवा तिमी चाहिँ रवि लामिछाने हुनुपर्ने हो कि के हो त? तिम्रो स्ट्रगल चाहिँ स्ट्रगल होइन। उनीहरू घरमा बसेर, कोठामा बसेर कम्प्युटर, ल्यापटप, मोबाइलमा लेख्न त्यो सुविधा छ भने त्यो मान्छेको लागि के पर्छ त्यो पनि सोच न। धमाधम मिम निकालिरहेको छ त्यो मान्छेको बारे के बारे। तर हो कतिजनाले स्टुपिड कन्टेन्ट पनि दिनुभएको छ। If I was an actor or actress होइन, म चाहिँ बारीको पाटामा बसेर इन्टरभ्यू दिन्न थिएँ कि। कतिजना फिमेलले, एकजनाले चाहिँ दिनु पनि भएको छ होइन। सो त्यो एकदम भाइरल पनि भएको थियो त्यो क्रिएटिभिटी।
ए
मलाई कोही इन्टरभ्यू म जो पाए त्यसलाई म दिनु, भाइ तिमीलाई मैले ढाँटेको होइन, तिमी मेरो योभन्दा अगाडिको इन्टरभ्यू हेर्ला तिमीले भेट्दै भेट्दैनौ कि, मैले दिएकै छैन।
अँ,
किनभने सबै कुरा त मैले डुवर्समा पोखिहालेँ, त्योभन्दा अगाडिको दुइटामा पोखेँ। अब जहिले पनि के आउँछ भने कस्तो थियो स्ट्रगल तपाईँको होइन, त्यही कुराहरू आउँछ कि पुग्यो के बाबा, त्यही हेर न, युट्युब खोल हेर, त्यही छ के।
उम्,
अब केही गरौँ न लाइफमा, अब 10 वर्ष काम गरौँ, काम हो कि मेन, कहीँ पुगौँ न, त्यसपछि बोलाओस् अनि म जाने हो के होइन।
उम्,
सो त्यो कुराहरू हुन्छ। मैले स्टोरी एलर्ट्सको त्यो आस्क the एलर्ट्स पनि किन ओके भने म क्वेसन छान्छु त्यहाँ, अथवा यस्तो क्वेसन छान कि त्यो चाहिँ मलाई रिपिटेड नहोस् भन्दाखेरि उनीहरूले छान्यो, अनि मलाई चाहिँ ल यो फिल्टर डाउन गर भने त होइन ठिक छ यो राम्रो लाग्यो मलाई भनेर मैले बोल्या हो कि।
उम्, उम्, अँ, उम्। म एक खालको परिवेशबाट आएको हो क्या। त्यस पछाडि यो कुरा सिक्दै जाँदाखेरि चाहिँ मैले अनि यो इन्टरभ्यूहरूको कल्चरलाई पनि बुझ्दै जाँदाखेरि अहिले बुझ्दैछु कि के रहेछ भन्दाखेरि it's all about एउटा टपिक छान्ने अनि त्यसमा त्यो मान्छेको पर्सपेक्टिभ लिने र त्यसलाई डकुमेन्ट गर्ने क्या। त्यो बाहेक चाहिँ अब स्ट्रगल सोध्ने कुराहरू पनि धेरै उयो भइसक्दो रहेछ क्या। त्यो एक पोइन्टमा गएर इट्स सबैतिर छ त, एउटै छ त भन्ने।
इन्टरभ्यूको क्रममा होइन, यो मैले गरेरै रियलाइज गरेँ के भने, ल सपोज तिमीले मलाई अहिले बोला, तिमीले ममा रिसर्च गर्यौ नि जुन, त्यसबाट म इम्प्रेस भयो नि त, तिम्रो
या।
इमेलबाट म इम्प्रेस भयो, ए यो मान्छेले चाहिँ मेरो रिसर्च गरे रहेछ होइन। त्यो भएपछि कस्तो हुन्छ भने तिमीलाई मेरो स्ट्रगल थाहा हुन्छ, तिमीलाई पोइन्टहरू थाहा हुन्छ के।
हो।
जस्तो तिमीले सोध्छौ कि यसले चाहिँ टिटीमा हुँदाखेरि दुःख गरेको थियो भनेर तिमीले त्यहाँको क्वेसन सोध्छौ कि मलाई टिटिभीको अलिकति सुनौँ न कति गाह्रो थियो, हो त्यो रमाइलो हो के।
हो। हो।
तपाईँको स्ट्रगल सुन्नु न, त्यही हो, 2 वर्ष टिटिभी, त्यसपछि 1.5 वर्ष आर्बिट्ररी, त्यसपछि रेडियो नागरिक, त्यसपछि अहिले प्याराडाइम होइन, बिचमा त्यसपछि बिचमा देखा पडी। अब के छ त त्यसमा भन्नलाई? स्ट्रगल सबैको हुन्छ के, कोही पनि।
सेगवे, म यहीँबाट सेगवे लिएँ ल। देखापढीबाट तपाईँले ठ्याक्कै छोड्नु भएको हो कि त्यसमा उयो नै हुनुहुन्छ, किन त्यो बारेमा पनि त्यति छैन?
यस्तो हो, मैले देखापढी जोइन गर्दाखेरि देखापढी खुल्या पनि थिएन होइन। सो म थिएँ अनि हाम्रो एमएनएसको सोनाम दाई हुनुहुन्थ्यो जसले हङ्गर अन प्रड्युस गर्नुभयो, ओसिन थियो, अनि सोनाम दाईको एडिटर, क्यामराम्यान र अडियोको टिम थियो होइन। सो अनि रोशनी खत्री थियो। सो हामी चाहिँ एज अ टिम काम गरिरहेको थियौँ। अनि छिटै नै सुरुमै उसले छोड्नु भयो, सोनाम दाईको टिमले छोड्यो, अनि म बसिरहेँ। र भुइँचालोको अगाडि चाहिँ, सरी भुइँचालो भन्दा लकडाउनमा चाहिँ अब म चाहिँ एपिसोड वाइज थिएँ होइन, फुल टाइमर होइन कि आउँछु एपिसोड गर्छु जान्छु खालको थियो, किनभने म प्याराडाइमलाई पनि टाइम दिनु पर्थ्यो। अनि भइरहेको थियो, प्लेयरहरूको इन्टरभ्यू गरिरहेको थिएँ, लकडाउन भयो, एउटा दुइटा अनलाइन इन्टरभ्यू गरेँ, सेकेन्डवाला त आउँदा पनि आएन। त्यसपछि के भइदियो भने उहाँहरूले मलाई के भन्नुभयो भने हामीले चाहिँ अहिले, म त युट्युबपट्टि थिएँ नि त, सो युट्युबको कन्टेन्ट चाहिँ हामीले बन्द गरेका छौँ अहिलेलाई, because कम्पनीलाई गाह्रो छ, लकडाउन 3 महिना लकडाउन भयो नि त फर्स्ट टाइम होइन।
हो त।
त्यसले गर्दाखेरि चाहिँ आवाज बरु पछि फेरि फ्युचरमा काम गरौँला, अहिलेको लागि चाहिँ स्टप गरौँ है भनेको हुन्छ भने मैले, because you have to be professional, भर्खर खुल्या कम्पनी छ, बुझ्नुपर्छ मैले पनि त्यो कुरा होइन। ल मलाई पनि ब्रेक चाहिरहेछ, म पनि ब्रेक लिन्छु भनेर म पनि ब्रेकमा बसेँ। मैले त्यो बेला के रियलाइज गरेँ भने यो 2-3 महिना त जान्छ लकडाउन, भरपुर आनन्द लिन्छु। किनभने त्यो सुरुको लकडाउनको बेला त कस्तो थियो भने सुत उठ सुत खाऊ सुत खाऊ सुत उठ हग मुत त्यही मात्र थियो क्या लाइफ। विनायकलाई उठायो, कल अफ ड्युटी खेल्यो, ग्रुप थियो मेरो, खेल्यो सुत्यो खेल्यो सुत्यो खायो हुन्थ्यो, दिनकै नयाँ परिकार पकाउने होइन। सो त्यसमै बित्यो। सो त्यसपछि मैले देखापढी छोडेको फर्स्ट लकडाउनको सुरुवाती हप्तामा। अहिले म कम्प्लिट स्पोर्ट्समा चाहिँ फ्रिल्यान्सर हो, त्यो बाहेक म प्याराडाइममा अहिले चाहिँ स्पोन्सरसिपहरू हेर्छु होइन। मलाई फ्रन्ट अफ the camera अहिले गइहाल्न मलाई त्यो अर्जी आइसकेको छैन होइन, जबसम्म आउँदैन गर्न मन लाग्दैन। त्यो बाहेक म डिफ्रेन्ट टेलिभिजन च्यानलहरूसँग चाहिँ प्रोजेक्ट वाइज, टुर्नामेन्ट वाइज चाहिँ काम गर्छु।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।